Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 5 Life Processes Tissue first part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the discussion of today. Unit 5 हामी डिस्कसन गर्न जाँदैछौँ र युनिट 5 लाई विभिन्न तीनवटा सब टपिकमा डिभाइड गर्न सकिन्छ। त्यो मध्ये पहिलो रहेको छ 5.1 टिस्यु। टिस्युमा हामीले लाइफ प्रोसेसदेखि लिएर प्लान्ट टिस्यु र एनिमल टिस्युको डिटेल स्टडी गर्नुपर्ने हुन्छ। What is life process अबको हाम्रो पहिलो पोइन्ट रहेको छ। It is very easy to differentiate living beings and non living beings. जीवित र निर्जीव प्राणीलाई छुट्याउन धेरै सजिलो रहेको छ। This is because living beings show various living activities such as respiration, nutrition, circulation, movement, excretion, reproduction, etc. Living organismsहरूले सास फेर्छन्, त्यसैगरी उनीहरूले खानेकुराहरू खान्छन्, उनीहरूमा ब्लड सर्कुलेसन अथवा न्युट्रिएन्ट्सको सर्कुलेसन हुन्छ, उनीहरू एक ठाउँबाट अर्को ठाउँमा अथवा एउटा हाइटबाट अर्को हाइटमा मुभ हुन सक्छन्, उनीहरूले अन्नेसेसरी वेस्टको रूपमा एक्सक्रिट गर्छन्, त्यसैगरी उनीहरूले आफू जस्तै बच्चा जन्माउन सक्छन्। यी प्रोसेसहरूको आधारमा हामीले भन्न सक्छौँ यदि यी प्रोसेस रन भइरहेको छ भने त्यो अर्ग्यानिजम लिभिङ अर्ग्यानिजम हो र यदि यी प्रोसेसहरू रन भएको छैन भने ती अर्ग्यानिजमहरू नन लिभिङ अर्ग्यानिजम हुन्। These activities are very essential to survive for a living beings. हरेक लिभिङ बिइङ्सको सर्भाइभलका लागि यी एक्टिभिटिजहरू अति नै महत्त्वपूर्ण छ। Plants do not show visible living activities like that in animals. एनिमल्समा जस्तो प्लान्टमा चाहिँ देखिने खालका लिभिङ बिइङ्सका जस्ता क्यारेक्टरिस्टिक्सहरू त हुँदैनन्, तथापि यिनीहरूको क्यारेक्टरिस्टिक्स लिभिङ बिइङ्सकोसँग यो हदले मिल्दछ। यिनीहरूको ग्रोथ हुन्छ, यिनीहरूमा पनि न्युट्रिएन्ट्सको सर्कुलेसन हुन्छ, यिनीहरूको मुभमेन्ट भन्ने बित्तिकै हामीले अपवार्ड ग्रोथ भनेर बुझ्न सक्छौँ, ब्रान्चहरूको ग्रोथ। त्यसै गरी यिनीहरूले आफू जस्तै बच्चा अर्थात् अफस्प्रिङ्स प्लान्ट ग्रो गर्न सक्छ, त्यस कारणले हामीले यसलाई लिभिङ बिइङ्स भन्दछौँ। The activities which are carried out by living organisms and essentials to continue life on the earth are called life processes. कुनै पनि एक्टिभिटिजहरू जुन हरेक लिभिङ अर्ग्यानिजमले आफू बाँच्नको लागि र आफ्नो जीवनलाई पृथ्वीमा निरन्तरता दिनको लागि कन्डक्ट गर्दछ, ती सबै एक्टिभिटिजहरू लाइफ प्रोसेस हुन्। Living beings cannot survive in absence of these life processes. यस्ता प्रक्रियाहरूको अभावमा लिभिङ बिइङ्सहरू सर्भाइभ गर्न सक्दैनन्। Another point is cell. आजको लागि सेकेन्ड पोइन्ट रहेको छ cell. The cell is the basic structural and functional unit of life that is capable of independent existence. Cell भन्ने बित्तिकै हाम्रो घर बनाउनलाई प्रयोग गरिने इँटा जस्तै हो। इँटा इँटा जोडेर हामीले पर्खाल बनाउँछौँ, त्यसै गरी कोठा बनाउँछौँ, घर बनाउँछौँ। त्यसै गरी सेल एउटा इँटा जस्तो स्ट्रक्चर हो जो मिलेर टिस्यु बन्छ, टिस्यु मिलेर अर्ग्यान बन्छ, अर्ग्यान मिलेर सिस्टम बन्छ र सिस्टम सिस्टम मिलेर इन्टायर बडी बन्छ। Cell is microscopic unit. यो हाम्रो नेकेड आईले देख्न सकिँदैन, यसको लागि हामीले माइक्रोस्कोपको युज गर्नुपर्छ र यो हरेक लिभिङ बिइङ्सको सर्भाइभलको लागि सबैभन्दा बेसिक स्ट्रक्चरल्ली काम गर्न सक्ने, फङ्सनल्ली सपोर्ट गर्न सक्ने पार्ट हो, जस फ्रिली एक्जिस्ट गर्न सक्छ अथवा इन्डिपेन्डेन्टली यसले आफ्नो प्रोपर्टी सो गर्न सक्छ। Every cell of the living body is capable of conducting various processes required in the body. हरेक लिभिङ बिइङ्सको सर्भाइभलका लागि नभई नहुने सम्पूर्ण प्रोसेसहरू सेलले कन्डक्ट गर्न सक्छ, प्रत्येक सेलले। त्यस कारणले यसलाई इन्डिपेन्डेन्ट र स्ट्रक्चरल तथा फङ्सनल युनिट मानिन्छ। The cell is a building block unit of multicellular organisms. Unicellular अर्ग्यानिजममा त एउटा मात्रै सेल हुन्छ, तर मल्टिसेलुलर अर्ग्यानिजममा विभिन्न सेलहरू मिलेर होल अर्ग्यानिजम बनेको हुन्छ। Different types of cells have different shapes, sizes and structures depending upon their function. सेलहरू विभिन्न सेपको, साइजको र स्ट्रक्चरको हुन सक्छ तिनीहरूको कामका आधारमा र तिनीहरू प्लान्ट अथवा एनिमलमा केमा प्रेजेन्ट छ, के मेजर फङ्सन हो भन्ने आधारमा तिनीहरू फरक सेप, साइज र स्ट्रक्चरका हुन सक्छन्। Cytology. The branch of biology which deals with the cell is called cytology. बायोलोजीको त्यो ब्रान्च जसले सेलको बारेमा स्टडी गर्दछ त्यसैलाई हामीले साइटोलोजी भन्ने गर्दछौँ। टिस्युज, अनदर सिम्पल पोइन्ट जुन हामीले बुझ्नै पर्ने हुन्छ, बेसिक पोइन्ट, त्यो रहेको छ टिस्यु।
The group of a large number of specialized cells with a common origin, similar structure and function is called tissue. उस्तै खालको उत्पत्ति, उस्तै खालको स्ट्रक्चर भएका र सिमिलर काम गर्ने विभिन्न किसिमका सेलहरूको अर्गनाइजेसन, स्पेसियलाइज्ड स्ट्रक्चरलाई नै हामीले टिस्यु भन्ने गर्दछौँ। Each tissue has cells which are originated from the common parents. हरेक टिस्युमा सेलहरू हुन्छन् जुन कमन प्यारेन्ट्सबाट उत्पत्ति भएका सेलहरू हुन्छन्। The cells of the tissue have more or less the same shape, size and structure. टिस्युमा रहेका सेलहरूको सेप, साइज र स्ट्रक्चर लगभग उस्तै उस्तै हुन्छ। Their arrangement is also the same. त्यसै गरी यिनीहरूको जुन अरेन्जमेन्ट रहेको हुन्छ त्यो अरेन्जमेन्ट पनि उस्तै उस्तै देखिन्छ। So the cells of the tissue are organized to perform a particular function. त्यस कारणले विभिन्न सेलहरू एउटा टिस्युमा अर्गनाइज हुँदै गर्दा यसले एउटा फिक्स काम गर्न सक्छ अथवा पर्टिकुलर फङ्सन सो गर्न सक्छ। The group of specialized tissues makes organs and a group of associated organs makes the system. Multiple systems make a living body. त्यसै गरी विभिन्न किसिमका टिस्युहरूको अर्गनाइजेसन भएर अर्ग्यान बन्छ, अर्ग्यान अर्ग्यानको अर्गनाइजेसनबाट सिस्टम बन्छ, सिस्टम सिस्टमबाट इन्टायर लिभिङ बडी बन्छ। Broadly the tissues are categorized into two types. त्यसै गरी टिस्युजलाई मेनली दुईवटा मेजर टाइपमा डिभाइड गर्न सकिन्छ। They are animal tissues and plant tissue. ती हुन् एनिमल टिस्यु र प्लान्ट टिस्यु। सिम्पली एनिमलमा प्रेजेन्ट हुने टिस्यु एनिमल टिस्यु हो भने प्लान्टमा प्रेजेन्ट हुने टिस्युलाई प्लान्ट टिस्यु भनिन्छ। Another point is histology. अर्को पोइन्ट रहेको छ histology. The study of tissues and their function is called histology. Tissue र त्यसको फङ्सनको बारेमा स्टडी गर्ने बायोलोजीको ब्रान्चलाई हिस्टोलोजी भनिन्छ। Question number 1, blood is called a tissue, why? ब्लडलाई किन टिस्यु मानिन्छ भन्ने प्रश्न रहेको छ। Blood is called a tissue because it consists of a group of cells having a common origin and performing similar functions. Blood tissue हो, अर्थात् यो एउटा पर्टिकुलर टाइपको सेलबाट बनेको हुन्छ जसको उत्पत्तिको बिन्दु अथवा ओरिजिनेसन पोइन्ट कमन हुन्छ र यसको काम पनि सिमिलर रहेका सेलहरूबाट बनेको हुनाले टिस्युको रूपमा ब्लडलाई कन्सिडर गरिन्छ। Question number 2, write any two differences between cells and tissues. Cells र टिस्युजको बीचमा दुईवटा पोइन्टमा डिफरेन्स लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। Cells, the cell is the structural and functional unit of life, while tissue a group of large number of specialized cells with similar structure and function is called tissue. हामीले फर्स्ट पोइन्टको डिफरेन्सको रूपमा डेफिनेसन लेख्न सक्छौँ दुवैतर्फ भने सेकेन्ड पोइन्टमा डिफरेन्सेसको रूपमा हामीले के लेख्न सक्छौँ त? ब्रान्चको बारेमा लेख्न सक्छौँ। सेलको स्टडी गर्ने ब्रान्च साइटोलोजी हो भने टिस्युको स्टडी गर्ने ब्रान्च हिस्टोलोजी हो। Now plant tissue. अब भने हामी प्लान्ट टिस्युको बारेमा डिटेल स्टडी गर्नेछौँ, त्यसपछि एनिमल टिस्युको डिस्कसन गर्नेछौँ। Tissues that are found in the body of plants are called plant tissue. प्लान्टभित्र पाइने टिस्युलाई प्लान्ट टिस्यु भनिन्छ, अर्थात् हरेक प्लान्ट एउटा टिस्युबाट बनेको हुन्छ, त्यो टिस्यु नै प्लान्ट टिस्यु हो। Based on location and function, कहाँ पाइन्छ र के काम गर्छ भन्ने बेसिसमा plant tissues can be divided into following two types. Plant टिस्युलाई mainly दुईवटा मेजर टाइपमा डिभाइड गर्न सकिन्छ। They are meristematic tissue and permanent tissue. र ती दुई टाइपहरू मेरिस्टेमेटिक टिस्यु र पर्मानेन्ट टिस्युको रूपमा हामीले डिस्क्राइब गर्न सक्दछौँ। ओके, फर्स्ट मेरिस्टेमेटिक टिस्यु। पहिलो प्लान्ट टिस्यु रहेको छ meristematic tissue. The simple and undifferentiated plant tissue which is actively dividing cells is called meristematic tissue. Simply त्यो टिस्यु जुन हेर्दा सिम्पल हुन्छ, छुट्टिएको हुँदैन अर्थात् अनडिफरेन्सिएटेड हुन्छ र एक्टिभली डिभाइड गर्न सक्ने सेलहरू अर्थात् सेपरेट आउट भएर टुक्रिएर सेल डिभिजनमा गएर several number of cells production गर्न सक्ने टिस्युलाई नै मेरिस्टेमेटिक टिस्यु भनिन्छ। Meristematic tissues are found in the growing region of a plant. हुर्काउँदै गरेका प्लान्टहरूमा अथवा कुनै पनि प्लान्टको टिप रिजनतिर जुन ग्रोइङ रिजन हो, चाहे त्यो स्टेमको टिप रिजन होस् अथवा चाहे त्यो रुटको टिप रिजन होस्, टिप रिजनतिर मेरिस्टेमेटिक टिस्यु रहेको हुन्छ, पाइन्छ। त्यसकारणले हामीले यदि कुनै पनि ग्रोइङ प्लान्टको टिपलाई कट गरिदियौँ भने प्लान्टको ग्रोथ नै सिज हुन्छ। The main function of meristematic tissue is to form several new cell.
थुप्रै नयाँ सेलहरू बनाउनको लागि मेरिस्टेमेटिक टिस्युले काम गर्दछ। The cells of meristematic tissue are spherical or oval or rectangular. Shape wise कुरा गर्नुपर्दा मेरिस्टेमेटिक टिस्यु स्फेरिकल अथवा ओभल अथवा रेक्ट्याङ्गुलर सेपको हुन्छ। They contain a single large nucleus, few or no vacuoles. त्यसैगरी हरेक सेलमा ठुलो एउटा न्युक्लियस हुन्छ भने केही भ्याक्युलहरू अथवा भ्याक्युल नै नहुन पनि सक्दछ। Now types of meristematic tissue. अब भने मेरिस्टेमेटिक टिस्युका प्रकारको बारेमा हामी डिस्कसन गर्दैछौँ। According to the position, meristematic tissues are divided into three types. They are, कुनै पनि मेरिस्टेमेटिक टिस्यु कहाँ लोकेटेड रहेको छ त त्यसको पोजिसनको आधारमा मेरिस्टेमेटिक टिस्युलाई मेजर तीनवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। ती हुन्, number first is apical meristem. पहिलो रहेको छ एपिकल मेरिस्टेम। एपिकल रिजनमा अथवा एपेक्स अर्थात् ग्रोइङ रिजनमा प्रेजेन्ट रहन्छ। Next is lateral meristem. Lateral अर्थात् साइडमा प्रेजेन्ट रहन्छ भने another one is intercalary meristem, जुन चाहिँ नोड र इन्टरनोडको बिचमा रहेको हुन्छ। Now here is one representative figure of meristematic tissue. हामीले देख्न सक्छौँ एउटा प्लान्टलाई रेफरेन्सको रूपमा लिएर स्टडी गरिएको छ। टिपमा प्रेजेन्ट भएको मेरिस्टेमेटिक टिस्यु एपिकल मेरिस्टेम हो। हामीले यदि यो पार्टलाई कट गरिदियो भने प्लान्टको ग्रोथ सिज हुन्छ अर्थात् स्टप हुन्छ। त्यसै गरी हामीले देख्न सक्छौँ साइडमा अर्को एपिकल मेरिस्टेमको तल रहेको मेरिस्टेमेटिक टिस्यु छ जसलाई हामीले इन्टरक्यालरी मेरिस्टेम भन्दछौँ र यो चाहिँ नोड रिजनमा अथवा इन्टरनोड रिजनमा प्रेजेन्ट रहेको हुन्छ भने त्योभन्दा तल ल्याटरल साइडमा प्रेजेन्ट भएको मेरिस्टेमेटिक टिस्युलाई ल्याटरल मेरिस्टेम भनिन्छ। यसले प्लान्टको गर्थ अर्थात् मोटाइ बढाउनलाई मद्दत गर्दछ। त्यसै गरी रुटमा पनि रुटको टिप पार्टमा प्रेजेन्ट भएको मेरिस्टेमेटिक टिस्युलाई एपिकल मेरिस्टेम भनिन्छ। This one is the representative figure of meristematic tissue. Now apical meristem. अब भने हामी मेरिस्टेमेटिक टिस्युको डिटेल स्टडी गर्दैछौँ। विभिन्न टाइपहरूको बारेमा, यसका टाइपहरूको बारेमा डिस्कसन अब सुरु हुँदैछ। एपिकल मेरिस्टेम सिम्पली बुझ्नुहोला, एपिकल मिन्स टिप रिजन अर्थात् apex region. So the meristematic tissue which is present at the tip of the root, stem and branches is called apical meristem. Meristematic tissue जुन कुनै पनि रुटको, स्टेमको अथवा ब्रान्चको टिपमा प्रेजेन्ट रहेको हुन्छ त्यसैलाई एपिकल मेरिस्टेम भनिन्छ। Apical meristem is also found at the tip of leaves. Apical meristem पातको टुप्पोमा पनि प्रेजेन्ट रहेको हुन्छ। It helps in the elongation of the root, stem, branch and leaf. यसको मेन काम के हो त भन्दा यसले जरा, हाँगा, त्यसै गरी मेन ब्रान्च र पातलाई पनि लम्ब्याउनलाई अथवा यसको साइज इलङ्गेट गराउनलाई मद्दत गर्दछ। Next type is lateral meristem. अर्को टाइप रहेको छ lateral meristem. The meristematic tissue which is present along the side of the root and stem is called lateral meristem. त्यो मेरिस्टेमेटिक टिस्यु जुन कुनै पनि प्लान्टको रुट र स्टेमको साइडतिर प्रेजेन्ट रहेको हुन्छ अर्थात् दुई साइडतिर प्रेजेन्ट रहन्छ रुटमा, स्टेममा, त्यसैलाई हामीले ल्याटरल मेरिस्टेम भन्छौँ। It is responsible for increasing the girth of a plant. यसले कुनै पनि प्लान्टको चौडाइ बढाउनलाई मद्दत गर्दछ अर्थात् यसको स्टेमको चाहिँ गर्थ बढाउनलाई, यसको चाहिँ ब्रान्चको मोटाइ बढाउनलाई मद्दत गर्दछ। This is called secondary growth. अर्थात् कुनै पनि प्लान्टको हाइट बढ्नुलाई प्राइमेरी ग्रोथमा कन्सिडर गरिन्छ भने त्यसको गर्थ बढ्छ, मोटाइ बढ्छ, चौडाइ बढ्छ भने त्यसलाई सेकेन्डरी ग्रोथ भनिन्छ र सेकेन्डरी ग्रोथको लागि ल्याटरल मेरिस्टेमले रोल प्ले गर्दछ। Another type is intercalary meristem. अर्को मेरिस्टेमेटिक टिस्युको टाइप रहेको छ इन्टरक्यालरी मेरिस्टेम र इन्टरक्यालरी मेरिस्टेम पनि मेरिस्टेमेटिक टिस्युको एउटा टाइप हो जुन लिफ, फ्रुट र इन्टरनोडको बेस रिजनमा प्रेजेन्ट रहेको हुन्छ। The meristematic tissue which is present at the base of the leaf, fruit, internode, etc. is called intercalary meristem. It is responsible for increasing the length of petiole, internodes, etc. यसले कुनै पनि प्लान्टको पेटियोल अर्थात् फ्लावरलाई स्टेमसँग जोड्ने पार्ट पेटियोल र इन्टरनोड रिजनलाई यसको लेन्थलाई बढाउने काम गर्दछ। Another question, question number 3, plants with their tip cut do not achieve normal growth in their height, why? यदि हामीले कुनै पनि प्लान्टको टिप रिजनलाई टुप्पोलाई काटिदियौँ भने त्यो प्लान्टले आफ्नो नर्मल ग्रोथ अथवा नर्मल हाइट ग्रोथ एटेन्ड गर्न सक्दैन, किन भन्ने प्रश्न रहेको छ। Plants with their tip cut Do not achieve normal growth in their height because when the tip of plant is cut, apical meristem responsible for growth is lost. यदि कुनै पनि प्लान्टको हामीले टिप काटिदियौँ, टुप्पो काटिदियौँ भने त्यो प्लान्टमा प्रेजेन्ट रहेको एपिकल मेरिस्टेम त्यहाँबाट लस्ट हुन्छ, जसको कारणले उक्त प्लान्टको एक्चुअल्ली जति हाइट ग्रोथ हुनुपर्ने हो त्यो ग्रोथ हुँदैन र त्यो प्लान्टले जति हाइट एटेन गर्नुपर्ने हो त्यति हाइट एटेन गर्न सक्दैन। Similarly, remember point is here, सम्झनु पर्ने एउटा पोइन्ट रहेको छ। Each apical meristem will produce embryo leaves and buds as well as primary meristem. हरेक एपिकल मेरिस्टेमले कुनै पनि लिभ्समा इम्ब्रियोको प्रोडक्सन गर्दछ, त्यसै गरी टुसाहरू बड्सहरूको प्रोडक्सन गर्ने गर्दछ भने यसले प्राइमेरी मेरिस्टेमको रूपमा काम गर्छ अरू मेरिस्टेमको प्रोडक्सनको लागि। मेरिस्टेमेटिक टिस्युलाई नै मेरिस्टेम भन्ने गरिन्छ सर्टकटमा, यो पनि याद गर्नुहोला। Question number 4, write any two differences between apical and lateral meristem. इक्जामको point of भ्यूबाट बारम्बार सोधेको क्वेसनमा पर्दछ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। एपिकल मेरिस्टेम र ल्याटरल मेरिस्टेमको बिचमा दुईवटा पोइन्टमा डिफरेन्स लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। हामीले यो प्रश्नमा फर्स्ट पोइन्ट डेफिनेसन लेख्न सक्छौँ अथवा यसको लोकेसनलाई लेख्न सक्छौँ। त्यसै गरी सेकेन्ड पोइन्टमा यसको कामलाई लेख्न सक्छौँ र मैले यहाँनिर लोकेसनका कुरालाई जोडेको छु। These are situated at the growing tip of the roots and stems. यी एपिकल मेरिस्टेम चाहिँ ग्रोइङ टिपतिर प्रेजेन्ट रहेको हुन्छ, एपिकल पार्टमा प्रेजेन्ट रहेको हुन्छ, while lateral meristems are present beneath the bark and in vascular bundles of dicot roots and stems. तर ल्याटरल मेरिस्टेम चाहिँ बार्क रिजनभन्दा तल भास्कुलर बन्डल, डाइकटको रुट र स्टेममा चाहिँ भास्कुलर बन्डलमा प्रेजेन्ट रहेको हुन्छ। भास्कुलर बन्डल जनरली इन्टरनल हुन्छ, हार्ड हुन्छ र यसमा मेनली जाइलम, फ्लोएम जस्ता टिस्युहरूको प्रेजेन्स रहेको हुन्छ। एनदर पोइन्ट अफ डिफरेन्स हामीले लेख्न सक्छौँ कामको बेसिसमा अथवा यसले के रोल प्ले गर्छ भन्ने बेसिसमा। Apical meristem brings about the elongation of root and stem. Root र स्टेमलाई इलङ्गेट गराउने अर्थात् यसको ग्रोथ हाइट बढाउने काम गर्दछ भने lateral meristem increases the diameter and girth of the root and stem. तर ल्याटरल मेरिस्टेमले चाहिँ जरा र यसका मेन ब्रान्चको चाहिँ चौडाइ बढाउने अथवा डायमिटर बढाउने काम गर्दछ। Now another point is permanent tissue. अहिलेसम्मको हाम्रो डिस्कसन रहेको थियो मेरिस्टेमेटिक टिस्युको डिस्कसन। अब भने हामी पर्मानेन्ट टिस्युको डिस्कसनतर्फ जाँदैछौँ। Permanent tissues are tissues formed when meristematic tissues mature and lose their ability of cell division. Permanent tissue तब फर्मेसन हुन्छ जब कुनै पनि मेरिस्टेमेटिक टिस्युले आफू म्याच्योर भएर आफ्नो सेल डिभिजनमा जान सक्ने अर्थात् सेललाई डिभाइड गरेर अर्को सेल प्रोडक्सन गर्ने क्यापाबिलिटी लस गर्दछ। Now types of permanent tissues. अब भने हामी पर्मानेन्ट टिस्युका विभिन्न टाइपहरूको बारेमा डिटेलमा स्टडी गर्नेछौँ। Types of permanent tissues based on origin and function are. उत्पत्ति र कामका आधारमा पर्मानेन्ट टिस्युलाई मेनली तीनवटा मेजर टाइपमा डिभाइड गरिन्छ। They are number first is simple permanent tissue, साधारण पर्मानेन्ट टिस्यु रहेको छ। Another one is complex permanent tissue, यो चाहिँ अलिकति मोडिफाइड र अलिकति डिफिकल्ट पर्मानेन्ट टिस्यु हो भने next one is special permanent tissue, particular फङ्सनको लागि डिजाइनेटेड टिस्यु अर्थात् पर्टिकुलर कामको लागि बनेको टिस्यु रहेको टिस्युलाई हामीले स्पेसल पर्मानेन्ट टिस्यु भन्ने गर्दछौँ। Another point is simple permanent tissues. अब भने हामी प्रत्येक पर्मानेन्ट टिस्युको टाइपको सर्टकट स्टडी गर्नेछौँ। The permanent tissues that contain only one type of identical cells are called simple permanent tissues. यदि कुनै पनि पर्मानेन्ट टिस्युभित्र एक प्रकारको मात्रै पर्टिकुलर टाइपको मात्रै सेल छ भने त्यस्तो टिस्युलाई हामीले सिम्पल पर्मानेन्ट टिस्यु भन्ने गर्दछौँ। They are further subdivided into three types. Simple permanent टिस्युलाई फेरि थप तीनवटा मेजर टाइपमा डिभाइड गर्न सकिन्छ। They are parenchyma, collenchyma, sclerenchyma. र ती तीनवटा मेजर टाइपहरू प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा हुन्। Now it's the turn of parenchyma. Simple permanent tissue अन्तर्गत हामी अब भने प्यारेन्काइमाको बारेमा स्टडी गर्नेछौँ। लोकेसन, प्यारेन्काइमा कहाँ पाइन्छ त? These permanent tissues are present chiefly in the cortex of stem and root, leaf, fruits, xylem and phloem. Mainly parenchymatous tissue cortex region, स्टेमलाई काट्दाखेरि स्टेमको ट्रान्सभर्स सेक्सनको स्टडी गर्दा कर्टेक्स भन्ने पार्ट हुन्छ जुन इपिडर्मिस रिजनभन्दा अर्थात् इपिडर्मल रिजनभन्दा लोवर रिजनमा प्रेजेन्ट रहन्छ र यो चाहिँ जरामा, हाँगामा, त्यसै गरी पातमा, फ्रुट्सहरूमा, जाइलम तथा फ्लोएममा मेनली प्रेजेन्ट रहेको हुन्छ।
स्ट्रक्चर। अब यसको स्ट्रक्चरको कुरा गर्नेछौँ। कस्तो हुन्छ त प्यारेन्काइमाटस टिस्यु, हामीले कसरी छुट्याउने प्यारेन्काइमाटस टिस्यु हो कि होइन भनेर। They are thin walled, यिनीहरू पातलो वालले बनेको, ओभल हुन पनि सक्छ, इरेगुलर हुन पनि सक्छ, इलङ्गेटेड अथवा पोलिगोनल हुन पनि सक्छ अथवा राउन्डेड पनि हुन सक्छ। अर्थात् सेपको बेसिसमा यो अन्डा जस्तो, इरेगुलर जस्तो पाए त्यस्तै पनि हुन सक्छ, अलिकति लम्बिएको खालको इलङ्गेटेड नेचर अथवा पोलिगोनल मिन्स हेक्जागोनल अथवा अरू कुनै सेपको हुन सक्छ अथवा राउन्ड सेप पनि हुन सक्छ। They have gaps within individual cells called intercellular space. हरेक सेलको बिचमा थोरै भए पनि ग्याप रहेको हुन्छ। त्यो दुईवटा सेलको बिचमा रहेको ग्याप भएको भएर यसलाई इन्टरसेलुलर स्पेस भन्ने गरिन्छ। The cells are living and contain a nucleus and a vacuole. र हरेक सेलहरू यसमा लिभिङ सेल हुन्छ र प्रत्येक सेलमा न्युक्लियस रहेको हुन्छ। त्यसैगरी प्रत्येक सेलमा भ्याक्युल पनि रहेको हुन्छ। Some parenchymatous tissues containing chlorophyll can prepare food and are called chlorenchyma. केही प्यारेन्काइमाटस टिस्युहरूमा थोरै मोडिफिकेसन आउँछ र यिनीहरूले क्लोरोफिल पनि आफूसँग राखेको अथवा भएको स्ट्रक्चर बन्न सक्छ। यदि कुनै पनि प्यारेन्काइमाटस टिस्युमा क्लोरोफिल प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ त? क्लोरेन्काइमा भन्छौँ। र क्लोरेन्काइमाले आफ्नो खाना आफै बनाउन सक्छ, किन त यसमा क्लोरोफिल रहेको हुन्छ। Similarly, some soft and light tissues which are air filled are known as aerenchyma. त्यसै गरी केही टिस्युहरू चाहिँ अलिकति नरम नेचरका र लाइट टिस्युहरू हुन्छन्, हलुका टिस्युहरू हुन्छन्, जसभित्र एयर फिल भएको हुन्छ अथवा एयर स्पेस रहेको हुन्छ र त्यस्ता टिस्युहरूलाई एरेन्काइमा भन्ने गरिन्छ। फङ्सन, अब भने हामी प्यारेन्काइमाको फङ्सनको बारेमा स्टडी गर्नेछौँ। They protect the surrounding tissues and give turgidity. यसले वरिपरिका टिस्युलाई जोगाउने काम गर्छ र सेललाई स्ट्रङ बनाएर राख्नलाई अथवा एउटा सेलमा अर्को सेललाई खप्टिनबाट जोगाउने काम गर्छ, सेलको प्रोपर्टी लस हुनबाट जोगाउँछ। They act as a support for xylem and phloem. त्यसै गरी यसले जाइलम र फ्लोएमलाई पनि सपोर्ट प्रोभाइड गर्ने काम गर्दछ। जाइलम प्यारेन्काइमा र फ्लोएम प्यारेन्काइमाको रूपमा यसले रोल प्ले गर्दछ। They help in manufacturing and storing food. त्यसै गरी प्यारेन्काइमाले प्लान्टको लागि खाना बनाउने, त्यसको मनुफ्याक्चरिङ गर्ने र त्यसलाई सर्टेन टाइम पिरियडसम्म स्टोर गर्ने कार्यमा पनि सहयोग गर्दछ। Now another question, question number 5. Some tissues of parenchyma are called chlorenchyma. Why? कुनै प्यारेन्काइमाको केही टिस्युहरूलाई क्लोरेन्काइमा पनि भन्ने गरिन्छ, किन भन्ने प्रश्न रहेको छ। Some tissues of parenchyma are called chlorenchyma because they contain chlorophyll that helps in photosynthesis. केही प्यारेन्काइमाटस टिस्युमा क्लोरेन्काइमा को रूपमा त्यसको मोडिफिकेसन भएको हुन्छ र त्यसलाई क्लोरेन्काइमा भनिन्छ, किनभने त्यसमा क्लोरोफिल पिगमेन्ट पनि प्रेजेन्ट रहेको हुन सक्छ। यदि कुनै पनि प्यारेन्काइमाटस टिस्यु मोडिफाइड भएर त्यसमा क्लोरोफिल पिगमेन्ट रहेको छ भने त्यसलाई क्लोरेन्काइमा भनिन्छ र जसले फोटोसिन्थेसिसमा मद्दत गर्दछ। अर्थात् फोटोसिन्थेसिस भनेको के हो तपाईहरूलाई याद नै होला। Photosynthesis is the food making process of green plants by the utilization of sunlight in the presence of carbon dioxide and water. Green प्लान्ट्सले सनलाइटको प्रेजेन्समा कार्बोहाइड्रेट फुड अर्थात् कार्बन डाइअक्साइड र वाटरलाई युटिलाइज गरेर स्टार्च बनाउने प्रोसेसलाई नै हामीले फोटोसिन्थेसिस भन्ने गर्दछौँ। Here is one representative figure of parenchyma. हामीले देख्न सक्छौँ यहाँ प्यारेन्काइमाको रिप्रेजेन्टेटिभ फिगर रहेको छ। फर्स्ट फिगर ट्रान्सभर्स सेक्सन हो भने सेकेन्ड फिगर चाहिँ लङ्गिच्युडनल सेक्सन हो। लङ्गिच्युडनल सेक्सनलाई सर्टकटमा एलएस भनिन्छ भने ट्रान्सभर्स सेक्सनलाई सर्टकटमा टिएस भनिन्छ। यदि हामीले काट्दाखेरि ठाडो बनाएर काट्यौँ अथवा लाम्चो बनाएर काट्यौँ भने त्यहाँ स्ट्रक्चरली अब्जर्भ गर्दाखेरि डिफ्रेन्ट देख्न सकिन्छ। हाम्रो कटाई कस्तो छ त्यसको आधारमा सेल एपियरेन्समा थोरै फरक देखिन सक्छ। यहाँ हामीले अब्जर्भ गर्न सक्छौँ यो एउटा सेल र अर्को सेलको बिचमा सेलुलर स्पेस रहेको छ अर्थात् ग्याप रहेको छ र प्रत्येक सेलमा हामीले के पाउँछौँ त प्रत्येक सेलमा न्युक्लियस रहेको छ। त्यसैगरी प्रत्येक सेलमा साइटोप्लाज्म र भ्याक्युल पनि रहेको छ। यसरी इन्टरसेलुलर स्पेस, एउटा सेल र अर्को सेलको बिचमा यो ग्याप छ नि, यो ग्यापलाई हामीले इन्टरसेलुलर स्पेस भन्छौँ। यसरी इन्टरसेलुलर स्पेस भएको विभिन्न सेप हुन सक्ने इरेगुलर, ओभल, त्यसैगरी राउन्ड, स्फेरिकल, पोलिगोनल सेप हुन सक्ने टिस्यु नै प्यारेन्काइमाटस टिस्यु हो। First figure is transverse section, second figure is longitudinal section.
Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are having any creative idea to support me, you can drop that also on comment section. And please subscribe, share and like my videos to your friends. We'll meet soon on another video, another part of Unit 5, Life Process. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss second part of class 9 Science, Unit 5, Life Processes, Tissues. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the discussion of today. We are discussing plant tissues. हामीले plant tissues को केही पार्ट डिस्कस गरिसकेका छौँ। यो सेकेन्ड पार्ट हो र यहाँनिर हामी कोलेन्काइमाबाट सुरु गर्नेछौँ। Location, they are located in the epidermis of the dicot stem, petiole of leaves, midrib of dicot leaves, etc. Collenchyma एउटा प्लान्ट टिस्युको टाइप हो र यो चाहिँ मेनली इपिडर्मिल रिजन अर्थात् बाहिरको रिजनतिर, डाइकट स्टेमको बाहिरी रिजनमा, त्यसै गरी लिभ्सको पेटियोलमा, त्यसै गरी लिभ्सको मिडरिब रिजनतिर प्रेजेन्ट रहेको हुन्छ। स्ट्रक्चरको कुरा गरौँ अब। These tissues have no intercellular spaces. यी टिस्युहरूमा इन्टरसेलुलर स्पेस हुँदैन, अर्थात् एउटा सेल र अर्को सेलको बिचमा स्पेस रहेको हुँदैन। They are elongated and thick walled. यी सेलहरू चाहिँ मेनली लाम्चो आकारको र अलिकति थिक वाल्ड सेल मेम्ब्रेनद्वारा कभर्ड हुन्छ। Functions, their functions are as follows. के काम गर्छ त कोलेन्काइमाले? They provide mechanical flexibility and strength to the plant. पहिलो काम भनेको यसले प्लान्टलाई फ्लेक्सिबल बनाउने मेकानिकल्ली र अर्को स्ट्रेङ्थ प्रोभाइड गर्ने काम गर्दछ। Some of them bear chlorophyll which help in food production. केहीमा क्लोरोफिल पनि रहेको हुनसक्छ जसले खानाको निर्माण अर्थात् फोटोसिन्थेसिस प्रोसेसको लागि सपोर्ट गर्ने काम गर्दछ। They protect the leaves against the tearing effect of wind. त्यसै गरी हावाको कारणले पातहरू च्यातिने समस्याबाट जोगाउनको लागि पनि यसले मद्दत गर्दछ। Now here is one representative figure of collenchyma. यहाँनिर एउटा हामीले रिप्रेजेन्टेटिभ फिगर देख्न सक्छौँ र यहाँ तपाईँहरूले बुझ्नुभएको होला, यस अगाडि हामीले प्यारेन्काइमाको डिस्कसन गर्दै गर्दा इन्टरसेलुलर स्पेस मजाले देख्न सकिन्थ्यो भने कोलेन्काइमाको केसमा यो इन्टरसेलुलर स्पेस भने रहेको हुँदैन अथवा यो प्याक्ड हुन्छ, टाइटली हेल्ड रहेको हुन्छ। त्यसकारणले हामीले कोलेन्काइमामा इन्टरसेलुलर स्पेस हुन्छ भनेर भन्न सक्दैनौँ, अर्थात् इन्टरसेलुलर स्पेस रहेको हुँदैन। Now one question, important question. Parenchyma is softer than collenchyma, why? किन प्यारेन्काइमा कोलेन्काइमा भन्दा सफ्टर हुन्छ भन्ने प्रश्न रहेको छ। Parenchyma is softer than collenchyma because parenchyma has intercellular space which is not present in the collenchyma. Parenchyma collenchyma भन्दा नरम हुन्छ किनभने प्यारेन्काइमामा इन्टरसेलुलर स्पेस हुन्छ तर कोलेन्काइमामा हुँदैन। स्क्लेरेन्काइमा अर्को टिस्यु रहेको छ sclerenchyma. Sclerenchyma, it is mainly located on hard coats and cells of the plants like the seed coats, fruit flesh, nut cells, leaf veins, etc. Mainly sclerenchyma एउटा पर्मानेन्ट टिस्यु हो जुन हार्ड कोट रिजनतिर अथवा हार्ड कभरिङहरूमा, त्यसै गरी आउटर कभरिङहरू सेल्सहरूमा प्रेजेन्ट भएको पाइन्छ, जुन सिड कोटको रूपमा अथवा फ्रुट फ्लेसको रूपमा, नट सेलको रूपमा अथवा लिफ भेनको रूपमा प्रेजेन्ट भएको हामीले पाउँदछौँ। Structure. Sclerenchymatous tissues consist of elongated, narrow and thick-walled cells. They contain dead cells with no cytoplasm. Sclerenchymatous tissueहरू लाम्चो, त्यसैगरी साँघुरो र बाक्लो सेल वालद्वारा बनेको अथवा थिक वाल्ड हुन्छ। They contain dead cells with no cytoplasm र यसमा चाहिँ डेड सेल रहेको हुन्छ, मृत सेलहरू जसमा साइटोप्लाज्म हुँदैन। They do not have intercellular spaces र यी सबै सेलहरूमा इन्टरसेलुलर स्पेस भने प्रेजेन्ट हुँदैन। Function, their functions are as follows. स्क्लेरेन्काइमाको main काम के हो त? They give support and rigidity to the plants parts. यसले पहिलो काम प्लान्टलाई सपोर्ट दिने, त्यसै गरी प्लान्टलाई रिजिड अथवा स्ट्रङ बनाउनको लागि मद्दत गर्दछ। They provide elasticity during movement. त्यसै गरी मुभमेन्टको समयमा इलास्टिसिटी प्रोभाइड गर्ने, तन्कने नेचर प्रोभाइड गर्ने काम पनि गर्दछ।
अर्थात् प्लान्टको मुभमेन्ट हामीले यहाँ भनेको ग्रोथ भनेर बुझ्न सक्छौँ। They protect fruits and seeds. त्यसै गरी यसले फ्रुट्स र सिड्सलाई जोगाउने काम पनि गर्दछ। Now here is one representative figure of sclerenchyma. अब भनिरहेको छ स्क्लेरेन्काइमाको एउटा रिप्रेजेन्टेटिभ फिगर। मलाई आशा छ तपाईँहरूले यो फिगर बुझ्नुहुनेछ। स्क्लेरेन्काइमाको क्रस सेक्सन राखिएको छ भने तल्लो फिगर लङ्गिच्युडनल सेक्सन हो र दुईटैलाई हामीले यदि जुम गरेर हेऱ्यौँ भने यसको हामीले स्ट्रक्चर यस्तो फर्दर पाउँछौँ, अर्थात् बिचमा सानो ओपनिङ रहेको हुन्छ जसलाई लुमेन भनिन्छ र स्क्लेरिड्स अथवा स्टोन सेल्स विभिन्न टाइपमा यो प्रेजेन्ट रहेको हुनसक्छ र स्क्लेरेन्काइमा एउटा डेड पर्मानेन्ट टिस्यु भएको भएर यसले चाहिँ सपोर्ट प्रोभाइड गर्ने अथवा रिजिड बनाउने काममा चाहिँ प्लान्टलाई मेनली सपोर्ट गरिरहेको हुन्छ। एनदर पोइन्ट रहेको छ complex permanent tissue. The complex permanent tissues are complex because they are made up of different types of cells with different function. विभिन्न फरक किसिमका सेलहरू जसको काम नै फरक रहेको हुन्छ, तिनीहरू मिलेर कम्प्लेक्स पर्मानेन्ट टिस्यु बन्ने हुनाले यिनीहरूको स्ट्रक्चर अरू टिस्युको कम्पेरिजनमा कम्प्लेक्स हुन्छ। They help in the transportation of water and minerals along the plant body. यसले प्लान्ट बडीमा वाटर र न्युट्रिएन्ट्सको ट्रान्सपोर्टेसनको लागि मेनली रोल प्ले गर्दछ। The complex permanent tissues are made up of two vascular tissues, xylem and phloem. र कम्प्लेक्स पर्मानेन्ट टिस्यु मेनली दुईवटा मेजर भास्कुलर टिस्युहरू जसले वाटर र मिनरल्स क्यारी गर्ने गर्दछ, जाइलम र फ्लोएम दुईवटा मेजर भास्कुलर टिस्युजहरू कम्प्लेक्स पर्मानेन्ट टिस्युजहरू हुन्। जाइलम। अब भने हामी पहिलो कम्प्लेक्स पर्मानेन्ट टिस्युको बारेमा डिस्कसन गर्दैछौँ, that is xylem. Xylem is a vascular tissue that helps in the transportation of water from roots to the leaves. Xylem एउटा यस्तो भास्कुलर टिस्यु हो जसले पानी रुटबाट लिभ्ससम्म पुर्याउने काम गर्दछ, वाटरको ट्रान्सपोर्टेसनको काम गर्दछ। Location, they are present at the center whorls of the stem and trunk. यो चाहिँ कुनै पनि प्लान्टको सेन्ट्रल रिजनमा अर्थात् त्यसको स्टेमको अथवा बडी पार्टको सेन्ट्रल रिजनमा भित्री भागमा यो प्रेजेन्ट रहेको हुन्छ। They contain dead cells except for the xylem parenchyma. र जाइलमभित्र सबै डेड सेलहरू रहेको हुन्छ जाइलम प्यारेन्काइमा भन्दा बाहेक। The walls of the xylem are lignified with which makes them strong and woody. र जाइलमको सेल चाहिँ लिग्निफाइड हुन्छ अर्थात् लिग्निनले कभर गरेको हुन्छ, त्यसकारणले यो स्ट्रङ र वुडी नेचरको हुन्छ अथवा हामीले बुझेको काठ, डह्रो काठ भनेकै जाइलम पार्ट हो। Components of xylem tissue. Xylem टिस्युका major कम्पोनेन्टहरू ट्र्याकिड्स, भेसल्स, जाइलम फाइबर्स र जाइलम प्यारेन्काइमा चारवटा मेजर कम्पोनेन्टहरू हुन्छन्। ट्र्याकिड्स, भेसल्स, जाइलम फाइबर्स र जाइलम प्यारेन्काइमा। यो मध्ये जाइलम प्यारेन्काइमा लिभिङ हो भने अरू नन लिभिङ अथवा डेड सेल हुन्। Here is one representative figure of xylem. हामीले फिगरमा देख्न सक्छौँ रिप्रेजेन्टेटिभ फिगर रहेको छ। यो ए भन्ने फिगर, बी भन्ने फिगर, सी र डी विभिन्न कम्पोनेन्टहरू हुन्। एले ट्र्याकिडलाई रिप्रेजेन्ट गर्दछ, बीले भेसल्सलाई, सीले जाइलम फाइबर्सलाई र डीले जाइलम प्यारेन्काइमालाई रिप्रेजेन्ट गर्दछ। र इन ओभरअल यो सबैको कम्बिनेसन भनेको फेरि जाइलम हो। Structure of xylem. The xylem tissue is made up of four different types of cells, vessels or tracheids, similarly xylem parenchyma and xylem fibers. Xylem tissue major चारवटा डिफरेन्ट सेलहरूबाट बनेको हुन्छ। त्यो मध्ये भेसल्स अथवा ट्र्याकी, ट्र्याकिड्स, त्यसै गरी जाइलम प्यारेन्काइमा र जाइलम फाइबर्स हुन्। जाइलम फाइबर्सलाई हामीले जाइलम स्क्लेरेन्काइमाको रूपमा पनि बुझ्न सक्छौँ। Out of four types of cells in the xylem, जाइलममा भएका चारवटा डिफरेन्ट टाइपका सेलहरूमध्ये थ्री are dead cells, तीनवटा मृत सेलहरू हुन्। Vessels, tracheids and xylem fibers मृत सेल हुन्। And only one type is of living cells, र एउटा मात्रै लिभिङ सेल हुन्छ, that is xylem parenchyma. Function, their functions are as follows. यसको मुख्य काम तल दिएको छ। They provide mechanical strength to the plant. प्लान्टलाई यसले सपोर्ट गर्ने काम गर्दछ अथवा स्ट्रङ बनाउने, स्ट्रेङ्थ दिने काम गर्दछ। They transport water and minerals from the roots to the leaves. त्यसै गरी जाइलमले मेनली वाटर र केही हदसम्म मिनरल्सको ट्रान्सपोर्टेसनमा एसिस्ट गर्दछ रुटबाट लिभ्ससम्म पुर्याउनको लागि। Question number 2, if we cut the outer tissues of a plant stem, the upper part swells, why? यदि हामीले कुनै पनि प्लान्ट टिस्युको बाहिरको बोक्रालाई खुर्किदियौँ भने त्यस्तो अवस्थामा प्लान्टको स्टेमबाट खुर्किएको ठाउँभन्दा जस्ट माथिल्लो ठाउँ सुन्निएको जस्तो अथवा फुलेको जस्तो देखिन्छ, किन भन्ने प्रश्न रहेको छ। If you cut the outer tissues of the plant stem, the upper part swells because the outer phloem tissues are cut, which prevents the produced food materials from passing through the stems downward to the roots. के कारणले सोयल हुँदो रहेछ त भन्दा यदि हामीले बाहिरी लेयर फालिदियौँ भने फ्लोएम चाहिँ रिमुभ हुने रहेछ। फ्लोएमको रिमुभलको कारणले food materials root to different part स्टेमबाट रुटतिर पुग्न पाउँदो रहेनछ, किनभने खाना त लिफमा बन्छ, लिफबाट रुटतिर खाना जान पाउँदैन। This cutting process is known as girdling. यसलाई नै गर्डलिङ भन्ने गरिन्छ। Excessive girdling can kill a plant because the roots do not get food. यदि एक्सेसिभ रूपबाट प्लान्टको पार्टलाई काटियो, प्लान्टको आउटर कभर रिमुभ गरियो भने त्यस्तो अवस्थामा प्लान्टको डेथ पनि हुन सक्छ, किनभने प्लान्टको जराले आवश्यक खाद्यान्न प्राप्त गर्न सक्दैन। Now another tissue is phloem. अर्को टिस्यु रहेको छ फ्लोएम। फ्लोएमको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। यो ग्रिक वर्ड फ्लोबोसबाट आएको हो, जसको अर्थ बार्क हुन्छ। The phloem is the vascular tissue that helps in the transportation of food from leaves to the every part of the plant body. Phloem एउटा यस्तो भास्कुलर टिस्यु हो, भास्कुलर बन्डलमा प्रेजेन्ट हुने टिस्यु हो, जसले प्लान्टको लिभ्सबाट विभिन्न बडी पार्टहरूमा फुड मेटेरियल्सहरूको ट्रान्सपोर्टेसन गर्ने काम गर्दछ, न्युट्रिएन्ट्स ट्रान्सपोर्ट गर्ने काम गर्दछ। Location: phloem tissues are present in the outer whorls of the plant stem. It also gives some mechanical support to the plant. Phloem tissue प्लान्टको सबैभन्दा बाहिरी लेयरमा प्रेजेन्ट भएको हुन्छ, स्टेमको बाहिरी लेयरमा, जसले गर्दा यसलाई मेकानिकल सपोर्ट प्रदान गर्नको लागि पनि एउटा महत्त्वपूर्ण टिस्युको रूपमा कन्सिडर गरिन्छ। अर्थात् यसले मेकानिकल्ली सपोर्ट प्रोभाइड गर्ने काम पनि गर्दछ प्लान्ट्सलाई। Structure: the phloem tissue is made up of four different types of cells: sieve tubes, companion cells, phloem parenchyma and phloem fibers. Phloem tissue mainly चारवटा डिफरेन्ट सेलहरूबाट बनेको हुन्छ। ती हुन् sieve tubes, companion cells, phloem parenchyma र phloem fibers. Function: their functions are as follows. फ्लोएमले mainly के काम गर्दछ त? They provide mechanical strength to the plant. प्लान्टलाई strong बनाउने अथवा मेकानिकल्ली स्ट्रेङ्थ गेन गराउनको लागि मद्दत गर्दछ। They transport the food prepared in the leaves to the all part of the plants. त्यसै गरी लिभ्समा प्रोडक्सन भएको फुड मेटेरियल्सलाई प्लान्टको पुरै बडी पार्टसम्म ट्रान्सपोर्ट गर्ने काम पनि फ्लोएमले गर्दछ। Now here is one representative figure of phloem. हामीले देख्न सक्छौँ फिगर रहेको छ फ्लोएमको र फ्लोएमको फिगरमा तपाईँहरूले अब्जर्भ गर्न सक्नुहुन्छ चारवटा मेजर सेलहरू, सिभ प्लेट, सिभ ट्युब्स, यहाँ सिभ ट्युब्सलाई नै रिपिट गरेर देखाइएको छ। त्यसै गरी फ्लोएम प्यारेन्काइमा, कम्पेनियन सेल्स र तल्लो केसमा पनि सिभ ट्युब्सलाई रिपिट गरिएको छ। र हामीले सी नम्बरको केस अर्को प्राप्त गर्दछौँ, जसमा सिभ ट्युब्स एन्ड कम्पेनियन सेलको लङ्गिट्युडनल सेक्सन सो गरिएको छ भने ए र बीमा फ्लोएमलाई ओभरअल्ली सो गरिएको छ। र मोडिफाइड केसहरू हामीले थुप्रै प्राप्त गर्न सक्छौँ, तर मेनली फ्लोएमको ड्रइङ सोद्धाखेरि हामीले फिगर ए बनाउने गरेको हुन्छौँ र यो बनाउनु पर्ने हुन्छ इक्जामको लागि। Figure is of phloem. Now remember, important point रहेको छ केही। Out of four types of cells in the phloem, फ्लोएममा present रहेका चारवटा सेलहरूमध्ये 3 are living cells, तीनवटा लिभिङ सेल्स नै हुन्। सिभ ट्युब्स, कम्पेनियन सेल र फ्लोएम प्यारेन्काइमा लिभिङ सेल हो भने and only one type is dead cell, एउटा मात्र डेड सेल प्रेजेन्ट रहेको हुन्छ यसमा, that is phloem fibers. Now some special permanent tissues. अब भने हामी केही स्पेसल टाइप अफ पर्मानेन्ट टिस्युजको बारेमा डिस्कसन गर्दैछौँ। These are the modified form of permanent tissues that secrete special excretory or functional materials. हामीले स्पेसल पर्मानेन्ट टिस्यु भन्नाले त्यस्ता टिस्युहरूलाई बुझ्नुपर्छ जस चाहिँ कुनै एउटा पर्टिकुलर फङ्सनको लागि विभिन्न किसिमका मेटेरियलहरूको सेक्रेसनको कारणले मोडिफाइड रहेको हुन्छ। Example, the gum, resin, nectar, citrus juices, latex and oils. These permanent tissues are of two types. र यस्ता स्पेसल पर्मानेन्ट टिस्युले विभिन्न किसिमका मेटेरियलहरूको सेक्रेसन गर्दछ प्लान्ट बडीमा, विभिन्न गमहरू, रेजिनहरू, नेक्टारहरू फ्रुट जुसको रूपमा, त्यसै गरी साइट्रस जुसहरू अर्थात् अमिला रसहरू, त्यसै गरी ल्याटेक्स र ओइल जस्ता मेटेरियलहरूको सेक्रेसन गर्दछ। ग्ल्यान्डुलर टिस्यु पहिलो टाइप रहेको छ स्पेसल पर्मानेन्ट टिस्यु। ग्ल्यान्डुलर टिस्युभित्र these are the special permanent tissues that contain glands. Glands present हुने स्पेसल पर्मानेन्ट टिस्युलाई ग्ल्यान्डुलर टिस्यु भनिन्छ। Glands are tissues that secrete a certain juice or enzyme. Gland भन्नाले त्यस्तो टिस्यु हो जसले केही हदसम्म केही जुस अथवा एन्जाइमको सेक्रेसन गरेको हुन्छ।
They secrete substances like resin, oil, mucilage, tannin, gum, etc. र ग्ल्यान्डुलर टिस्युहरूले विभिन्न किसिमका मेटेरियलहरूको सेक्रेसन गर्दछ, जस्तै रेजिन, ओइल, त्यसै गरी ट्यानिन, म्युसिलेज, गम जस्ता मेटेरियलहरूको सेक्रेसन गर्दछ। They are found in tulsi, citrus fruits, pudina, tobacco, lemon, orange, etc. Most insectivorous plants secrete juices from glands for trapping the insect. धेरै जस्ता प्लान्ट्सहरूमा यसको प्रोडक्सन त हुँदैन, ग्ल्यान्डुलर टिस्युहरू हुँदैनन्, तर जुन जुनमा हुन्छन् तिनीहरूले कुनै न कुनै मेटेरियलहरूको प्रोडक्सन गरेको हुन्छ, जस्तो तुलसीमा, त्यसै गरी अमिला फलफुलहरू कागती, सुन्तलामा, त्यसै गरी पुदिनामा, त्यसै गरी टोब्याको प्लान्टहरूमा कागती भयो, अरेन्ज, यस्ता प्लान्ट्सहरूको केसमा भने मेनली ग्ल्यान्डुलर टिस्युहरू प्रेजेन्ट हुन्छ र तिनीहरूले सर्टेन सेक्रेसनहरू प्रोडक्सन गर्दछ। त्यसै गरी इन्सेक्ट खाने कतिपय प्लान्ट्सहरूको केसमा तिनीहरूले तिनीहरूको ग्ल्यान्डबाट जुस प्रोडक्सन गर्दछ, जसले गर्दा इन्सेक्ट त्यो सेन्टरतिर अर्थात् प्लान्टको कुनै पनि सेन्ट्रल रिजनतिर, लिफ अथवा फ्लावर रिजनतिर अट्र्याक्टेड हुन्छन् र त्यो प्लान्ट बिस्तारै जब इन्सेक्टको इन्ट्री हुन्छ त्यसले आफ्नो फ्लावरलाई क्लोज गर्दछ र इन्सेक्टको त्यही भित्र डेथ हुन्छ, अर्थात् प्लान्टले न्युट्रिएन्ट त्यसरी लिने गर्दछ। त्यस्ता प्लान्ट्सहरूलाई हामीले इन्सेक्टिभोरस प्लान्ट्स भन्ने गर्दछौँ र त्यसमा ग्ल्यान्डुलर टिस्युको प्रेजेन्स रहेको हुन्छ। Now here is one figure to show the glandular tissue. हामीले देख्न सक्छौँ यो फिगरमा ग्ल्यान्डुलर टिस्युलाई सो गर्नको लागि एउटा फिगर देखाइएको छ र यहाँ मसिना सब स्ट्रक्चरहरू हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। जुन ग्ल्यान्डुलर पार्ट हुन् त्यसले चाहिँ विभिन्न सब्सट्यान्सहरू रेजिन, म्युसिलेजहरूको सेक्रेसन गर्ने काम गर्दछ। Another type of glandular tissue is lactiferous tissue, the thin walled and branched tissues that secrete a yellowish milky juice known as latex. पातलो वाल भएको र ब्रान्च टिस्यु जसले हल्का पहेँलो रङको अथवा मिल्की जुस सेक्रेट गर्दछ, जसलाई ल्याटेक्स भनिन्छ। ल्याटेक्स सेक्रेट गर्ने त्यस्ता टिस्युलाई नै ल्याक्टिफेरस टिस्यु भन्ने गरिन्छ। These tissues are common in papaya, Apium, Calotropis etc. र यो विभिन्न किसिमका प्लान्टहरूमा मेनली प्रेजेन्ट भएको पाइन्छ। मेवा, अपियम र क्यालोट्रोपिस जस्ता प्लान्ट्सहरूमा यो टिस्यु प्रेजेन्ट भएको हामीले पाउँदछौँ। Plants bearing these tissues are called laticifers. र यस्तो टिस्यु प्रेजेन्ट गर्ने अथवा यस्तो टिस्यु बियर गर्ने प्लान्ट्सहरूलाई ल्याटिसिफर्स भनिन्छ। The latex function as the liquid for food or waste material storage. र ल्याटेक्सको मेन काम भनेको फुड मेटेरियल्समा एज अ लिक्विडको रूपमा रहन, त्यसै गरी वेस्ट मेटेरियललाई स्टोरेज गर्ने कामको लागि यसको मेन फङ्सन रहन्छ। Here is one representative figure to show the lactiferous tissue. Lactiferous टिस्युलाई represent गर्नको लागि एउटा फिगर दिएको छ। हामीले यो फ्लावरको लोवर रिजनबाट ल्याटेक्स लिन्छौँ र त्यसलाई जुम गरेर हेऱ्यौँ भने जाइलम र फ्लोएमको अरेन्जमेन्ट पाउन सक्छौँ र त्यसलाई फर्दर जुम गऱ्यौँ भने यसको डिटेल स्ट्रक्चर हामीले अब्जर्भ गर्न सक्छौँ। ल्याटेक्स कसरी प्रेजेन्स हुन्छ अथवा कसरी यसको प्रोडक्सन हुन्छ भन्ने कुराको पनि सजिलै स्टडी गर्न सकिन्छ। Now another point is animal tissue. अर्को पोइन्ट रहेको छ एनिमल टिस्यु। हामीले यतिन्जेल प्लान्ट टिस्युको बारेमा डिस्कसन गऱ्यौँ र अब भने एनिमल टिस्युको सर्टकट स्टडी सुरु हुनेछ। The tissues that are found in the body of animals are called animal tissues. एनिमल्सको बडीमा प्रेजेन्ट हुने टिस्युलाई एनिमल टिस्युज भन्ने गरिन्छ। Based on the structure and function, animal tissues are classified into the following four types. र विभिन्न किसिमका यसको स्ट्रक्चर र फङ्सनको आधारमा एनिमल टिस्युलाई मेनली चारवटा टाइपमा डिभाइड गरिएको छ। They are epithelial tissue, muscular tissue, connective tissue and nervous tissue. र ती टिस्युहरूलाई मेनली चारवटा major type epithelial tissue, muscular tissue, connective tissue, nervous टिस्युको रूपमा सेपरेट आउट गरिएको छ र यिनीहरू प्रत्येकको काम फङ्सन फरक फरक छ, यिनीहरूको स्ट्रक्चर पनि डिफरेन्ट छ। The chart of the animal tissue is shown in next page. र अर्को पेजमा मैले एनिमल टिस्युको सर्टकट चार्टलाई as a flow diagram show गरेको छु। Here is animal tissue. Animal टिस्युलाई हामीले चारवटा मेजर टाइपमा डिभाइड गर्न सक्छौँ, इपिथेलियल, कनेक्टिभ, नर्भस र मस्कुलर। त्यसै गरी epithelial tissue further squamous, cuboidal, columnar, ciliated, stratified, squamous गरी विभिन्न टाइपमा डिभाइड गर्न सकिन्छ। कनेक्टिभ टिस्युलाई पनि एरियोलर, एडिपोज, स्केलेटल र फ्लुइड गरेर फर्दर डिभाइड गर्न सकिन्छ। एरियोलरभित्र टेन्डन र लिगामेन्ट, त्यसै गरी स्केलेटलभित्र बोन र कार्टिलेज पर्दछ भने फ्लुइड टिस्युभित्र ब्लड, लिम्फ जस्ता टिस्युहरूलाई हामीले राख्न सक्छौँ। त्यसै गरी मस्कुलर टिस्युभित्र स्ट्रिएटेड, स्मुथ र कार्डियक गरी विभिन्न तीन टाइपका मस्कुलर टिस्युहरू प्रेजेन्ट रहेको छ। र यो चार्टले एनिमल टिस्युको सर्टकट रिप्रेजेन्टेसन गर्दछ। एनिमल टिस्युका क्यारेक्टरिस्टिक्सहरू, एनिमल टिस्युका डिटेल टाइपहरूको बारेमा स्टडी हामी अर्को दिनको डिस्कसनमा गर्नेछौँ।
Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, please like, share my videos and don't forget to subscribe my channel Milan Aryal. Your support and your encouragement will help me to make similar educational content of class 9 science. We'll meet soon on another part of the same unit. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 5 life processes tissue part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the discussion of today. We are continuing animal tissues. मैले यस अगाडिको भिडियोमा तपाईहरूलाई एनिमल टिस्युको ब्रिफ इन्ट्रोडक्सन र क्लासिफिकेसनको बारेमा चर्चा गरेको थिएँ भने आज चाहिँ हामी एनिमल टिस्युको डिटेल स्टडीतर्फ लाग्दैछौँ। Very first is epithelial tissue. Epithelial tissue, which is also called epithelium, is a thin protective tissue that is made up of one or more layers of cells covering internal and external body organs. Epithelial tissue, जसलाई epithelium पनि भन्ने गरिन्छ, यो एउटा पातलो प्रोटेक्टिभ टिस्यु हो जुन एक अथवा एकभन्दा बढी लेयर अफ सेलबाट बनेको हुन सक्छ र जसले इन्टरनल र एक्सटर्नल बडी अर्ग्यानलाई कभर गर्ने काम गर्दछ। It makes the covering or lining of all internal and external body surfaces. कुनै पनि अर्ग्यानिजमको, पर्टिकुलरली एनिमल्सको कुनै पनि इन्टरनल र एक्सटर्नल बडी सर्फेसलाई कभर गर्ने अथवा लाइनिङ गर्ने काम नै इपिथेलियल टिस्युले गर्दछ। Functions of epithelial tissue. Epithelial टिस्युले मुख्य के काम गर्दछ त? Very first is protection from mechanical injury. बाहिरी चोटपटक तथा घाउहरूबाट जोगाउने काम गर्दछ। सेन्सेसन अफ स्टिमुली, एक्सटर्नल फ्याक्टरहरूको सेन्सेसन दिने काम गर्दछ। हिट, कोल्ड, लाइट जस्ता फ्याक्टरहरूसँग रेस्पोन्स गर्न एबल बनाउँछ। Secretion of enzymes, hormones, lubricating fluids etc. त्यसै गरी विभिन्न किसिमका इन्जाइम, हर्मोन र लुब्रिकेटिङ फ्लुइड्सहरू, लिक्विड मेटेरियल्सहरूको सेक्रिसनको लागि पनि सपोर्ट गर्दछ। Absorption of nutrients from the digested food. त्यसै गरी हामीले खाएको खानेकुरा र डाइजेस्टेड फुडहरूबाट न्युट्रिएन्ट्स एब्जर्ब गर्ने काममा पनि यसले महत्त्वपूर्ण रोल प्ले गर्दछ। Another function is excretion of sweat, excess water etc. त्यसै गरी पसिना र बढी भएको पानीलाई शरीरबाट बाहिर पठाउनको लागि पनि यसले काम गर्दछ। Diffusion of gases and nutrients at capillaries and lungs etc. त्यसै गरी विभिन्न किसिमका क्यापिलारिजहरू र लङ्सहरूमा ग्यासको डिफ्युजन गर्न, ग्यासको भोल्युम प्रेसर अनुसार त्यसको पासिङ अथवा त्यसको इन्हेलेसन र एक्जेलेसनलाई रोल प्ले गर्दछ। त्यसै गरी न्युट्रिएन्ट्सहरूको सप्लाईमा पनि इक्वली रोल प्ले गर्दछ। Types of epithelial tissues. अब भने हामी इपिथेलियल टिस्युको फर्दर टाइपको बारेमा डिस्कसन गर्दैछौँ। Based on specialized shape, size and functions, epithelial tissues are again classified into different groups. They are mainly कुनै पनि इपिथेलियल टिस्युको पर्टिकुलर सेप, साइज, त्यसको फङ्सनको आधारमा यसलाई फेरि फर्दर सब डिभाइड गरिएको छ, फर्दर क्याटेगोराइजेसन गरिएको छ। And the main categories are squamous or pavement epithelium, cubical epithelium, columnar epithelium and glandular epithelium. Major चारवटा क्याटेगोराइजेसन यसको लागि गरिएको छ: squamous or pavement epithelium, cubical, columnar र glandular. Now one question, why is our body covered with skin? किन हाम्रो शरीर छालाले ढाकेको हुन्छ भन्ने प्रश्न रहेको छ। Our body is covered with skin because it is the epithelial tissue that prevents the entry of germs. हाम्रो शरीरलाई स्किनले ढाकेको हुन्छ, छालाले ढाकेको हुन्छ, किनभने छाला इपिथेलियल टिस्युले बनेको हुन्छ जसले माइक्रो अर्ग्यानिजम्स, ब्याक्टेरियाहरू अथवा हार्मफुल अर्ग्यानिजम्सको इन्ट्रीबाट हाम्रो शरीरलाई जोगाउन मद्दत गर्दछ। Now the type of epithelial tissue, first one squamous or pavement epithelium. Point number 2 अन्तर्गत पहिलो टाइप इपिथेलियल टिस्युको स्क्वामस अथवा पेभमेन्ट इपिथेलियमको बारेमा हामी डिस्कसन गर्दैछौँ। The single layered thin flat epithelial tissue which has cells with a centrally placed nucleus is called pavement epithelium or squamous epithelium. Pavement epithelium अथवा स्क्वामस इपिथेलियम भन्नाले एकमात्र लेयरबाट बनेको पातलो तर अलिकति लम्बाइ भएको, चौडा भएको टिस्यु हो जुनमा विभिन्न सेलहरूमा सेन्ट्रली प्लेस्ड न्युक्लियस रहेको हुन्छ, जसलाई हामीले पेभमेन्ट इपिथेलियम अथवा स्क्वामस इपिथेलियम भन्ने गर्दछौँ। This tissue seems like a mosaic floor of pavement. Squamous cells are horizontally flattened. यी टिस्यु झट्ट हेर्दाखेरि टाइल बिछ्याएको भुइँ जस्तो अथवा पेभमेन्ट जस्तो देखिन्छ, त्यही भएर यसलाई पेभमेन्ट इपिथेलियम भन्ने गरिएको हो। र स्क्वामस सेलहरू जनरली होरिजेन्टल वेबाट फ्ल्याट भएका हुन्छन्, अर्थात् होरिजेन्टल्ली फ्ल्याटेन्ड हुन्छन्। They have elliptical nuclei र यसमा प्रेजेन्ट हुने न्युक्लियाई चाहिँ, न्युक्लियसहरू चाहिँ बेसिकल्ली राउन्ड हुँदैनन्, इलिप्टिकल हुन्छन्, एग सेपका हुन्छन्। These cells are arranged edge to edge and form a thin covering. यो एउटाको फेदमा अर्कोको टुप्पो जोडिएर, अर्थात् एज टु एज कनेक्सनबाट एउटाको इन्डिङ अर्को सेलको बिगिनिङ यसरी जोडिएर बनेको हुन्छ र पातलो लेयर यसले बनाउँदछ। Here is one figure to show the squamous epithelium or pavement epithelium. यहाँनिर मैले एउटा फिगर इन्क्लुड गरेको छु स्क्वामस इपिथेलियमलाई रिप्रेजेन्ट गर्ने फिगर। हामीले यहाँ देख्न सक्छौँ सिङ्गल लेयरको सेलहरू र इलिप्टिकल न्युक्लियस सहित यसरी अरेन्जमेन्ट भएको हुन्छ। झट्ट हामीले यो अप्पर सर्फेसलाई हेऱ्यौँ भने हाम्रो घरमा बिछ्याउने टाइल जस्तो अथवा मोजाइक फ्लोर जस्तो देखिन्छ, त्यसकारणले यसलाई पेभमेन्ट इपिथेलियम पनि भनिएको हो। Now its location. अब भने हामी यसको लोकेसनको बारेमा डिस्कसन गर्दैछौँ। Pavement epithelium makes the lining of cavities such as the mouth, blood vessels, hearts, lungs, etc. Pavement इपिथेलियमले mainly विभिन्न किसिमका क्याभिटीहरू, मुखभित्र, त्यसै गरी ब्लड भेसल्सका क्याभिटिजहरू, हार्टमा, लङ्स रिजनमा यसले लेयर बनाएको हुन्छ। It is also found on the outer layers of skin. त्यसै गरी छालाको सबैभन्दा बाहिरी लेयरमा पनि यो प्रेजेन्ट रहेको पाइन्छ। स्क्वामस इपिथेलियमको अब हामी फङ्सनको बारेमा डिस्कसन गर्दैछौँ। Squamous epithelium are responsible for protection, covering, diffusion and reducing friction. इपिथेलियमले जसरी काम गर्छ, इपिथेलियम टिस्युले जसरी काम गर्दछ, त्यसै गरी स्क्वामस इपिथेलियम पनि यसकै टाइप भएको भएर मेजर फङ्सन चाहिँ प्रोटेक्सन, त्यसै गरी कभर गर्ने, डिफ्युजन गर्ने ग्यासियस पार्टिकल्सहरूलाई र फ्रिक्सन कम गराउने जस्ता कामहरू गर्दछ। Another point, second type of epithelium, point number 3 is cuboidal epithelium. अब भने हामी क्युबोइडल इपिथेलियमको बारेमा डिस्कसन गर्दैछौँ। The single layered epithelial tissue which has cubical cells with similar dimensions is called the cubical epithelium. Cubical अथवा क्युबोइडल इपिथेलियम भन्नाले हामीले सिम्पली के बुझ्दछौँ भने एकमात्र लेयरले बनेको इपिथेलियल टिस्यु जसको सेलहरू झट्ट हेर्दा क्युब सेपका हुन्छन्, त्यसैलाई नै हामीले क्युबिकल इपिथेलियम भन्ने गर्दछौँ। र प्रत्येक सेलहरू क्युब सेपका हुने भएको भएर यिनीहरू झट्ट हेर्दा क्युबिकल नेचरको देखिन्छन्। The cubical epithelium is formed from the cells having roughly cuboidal shape. र क्युबिकल इपिथेलियम जनरल्ली ती सेलहरू जसको रफ सेप क्युबोइडको जस्तो छ त्यसबाट बनेको हुन्छ। Each cell of the cubical epithelium has a spherical nucleus in its center. र क्युबोइडल इपिथेलियमको केसमा भने न्युक्लियस चाहिँ स्फेरिकल हुन्छ, राउन्डेड हुन्छ र सेन्ट्रल पार्टमा लोकेटेड रहेको हुन्छ। The cells of this tissue are attached with their lateral surfaces. र यो टिस्युमा रहेका सेलहरू यसको ल्याटरल सर्फेसबाट अट्याच भएको हामीले पाउँदछौँ। Here is one representative figure to show the cubical or cuboidal epithelium. तपाईले यहाँ फिगरमा देख्न सक्नुहुन्छ, यहाँ क्युबोइडल सेपका सेलहरूको अरेन्जमेन्ट रहेको छ, सिङ्गल लेयर, र यो झट्ट हेर्दाखेरि क्युबिकल जस्तो पनि देखिन्छ, त्यही भएर यसको नाम क्युबोइडल अथवा क्युबिकल भन्ने गरेको हामीले पाउँदछौँ। Now its location. अब भने हामी क्युबिकल इपिथेलियम कहाँ प्रेजेन्ट हुन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। The cubical epithelium is found in the kidney, glands and ducts of the glands. Basically cubical epithelium किडनीमा, त्यसै गरी विभिन्न ग्ल्यान्डहरूमा र ग्ल्यान्डको ओपनिङहरूमा प्रेजेन्ट भएको पाउँदछौँ। फङ्सन के काम गर्छ त यसले? The main functions of cubical epithelium are excretion, waste मेटेरियलहरूको removal गर्ने, सेक्रिसन, विभिन्न किसिमका हर्मोन इन्जाइमहरू सेक्रिट गर्ने, कभरिङ, कभर गर्ने र प्रोटेक्सन, त्यसै गरी एग्स र स्पर्मको फर्मेसन गर्ने जस्ता कामहरू गर्दछ। Now another one is columnar epithelium. Columnar इपिथेलियमको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। The single layered epithelial tissue which has column shaped elongated cells is called the columnar epithelium. Columnar epithelium पनि एकमात्र लेयरले बनेको इपिथेलियल टिस्यु हो जसका प्रत्येक सेलहरूको सेप कोलम जस्तो देखिन्छ, त्यसकारणले यसलाई कोलुमनार इपिथेलियम भनिएको हो।
There are two types of columnar epithelium. Columnar epithelium मुख्य गरी दुईवटा टाइपका छन्, simple columnar epithelium and ciliated columnar epithelium. र यसलाई सिम्पल र सिलिएटेड गरी दुईवटा टाइपमा क्याटेगोराइज गरिएको छ। Columnar epithelial cells occurs in one or more layers. यो एक अथवा एकभन्दा बढी लेयरको पनि हुन सक्दछ। The nuclei of the columnar epithelium are elongated. र कोलुमनार इपिथेलियमको केसमा न्युक्लियाई चाहिँ इलङ्गेटेड हुन्छ, लम्बिएको हुन्छ and are usually located near the base of the cells. त्यसै गरी सेलको लोवर रिजनतिर, बेस पार्टतिर आएर यो अट्याच्ड भएको पाइँदछ। Now its location. अब हामी यसको लोकेसनको बारेमा डिस्कसन गर्दैछौँ। Columnar epithelium forms the lining of the nose, taste bud, uterus, stomach, intestines, salivary glands, urinogenital glands and their ducts. Mainly columnar epithelium विभिन्न किसिमका लाइनिङहरूमा प्रेजेन्ट हुन्छ, जस्तो नोजको लाइनिङ लेयर बनाउनको लागि, त्यसै गरी टेस्ट बड, जिब्रोमा हुने टेस्ट बडहरू, युटेरस, त्यसै गरी स्टोमक, इन्टेस्टाइन, स्यालिभरी ग्ल्यान्ड, थुक प्रोडक्सन गर्ने ग्ल्यान्ड, युरिनोजेनाइटल ग्ल्यान्ड्स जुन युरिनरी एक्सक्रिसन, त्यसै गरी जेनाइटल पर्फर्मेन्सको लागि रिलेटेड ग्ल्यान्डहरू रहन्छ, त्यसै गरी त्यसका ओपनिङहरूमा यो प्रेजेन्ट रहेको हामीले पाउँदछौँ। Function. The functions of the columnar epithelium are protection, secretion, absorption, cleaning, excretion, sensation, etc. Columnar इपिथेलियमको पनि मेन फङ्सन अरू इपिथेलियल टिस्युको जस्तै हुन्छ। यसले पनि प्रोटेक्सन गर्ने, त्यसै गरी विभिन्न मेटेरियल्सहरूको सेक्रिसन गर्ने, एब्जर्प्सन गरेर सोसेर लिने, त्यसै गरी क्लिनिङ गर्ने, अन्नेसेसरी वेस्टलाई एक्सक्रिट गर्ने जस्ता कामहरू गर्दछ र सेन्सेसन, हाम्रो शरीरमा विभिन्न किसिमका सेन्सेसनहरू प्रोभाइड गर्नको लागि पनि यसले मद्दत गर्दछ। This tissue secretes mucus that keeps the surface smooth. त्यसै गरी यो टिस्युले म्युकस अथवा अर्थात् लुब्रिकेटिङ फ्लुइड्स, लुब्रिकेटिङ लिक्विड पनि सेक्रेट गर्दछ, जसले सर्फेसलाई नरम र स्मुथ रहनको लागि मद्दत गर्दछ। Okay, question number 2. Question number 2 रहेको छ, the columnar epithelium is also a sensory epithelium, why भन्ने प्रश्न रहेको छ। कोलुमनार इपिथेलियम एक हिसाबले सेन्सरी इपिथेलियम पनि हो किन भन्ने प्रश्न रहेको छ। Columnar cells are specialized for getting stimuli. केही कोलुमनार सेलहरू एक्सटर्नल फ्याक्टरहरूलाई रेस्पोन्स गर्नको लागि स्पेसल्ली डिजाइन्ड हुन्छन्। They have sensory receptor र तिनीहरूमा ती एक्सटर्नल इन्भाइरोमेन्टको, एक्सटर्नल फ्याक्टरको चाहिँ रेस्पोन्स लिने रिसेप्टरहरू प्रेजेन्ट रहेको हुन्छ। They are present in the nose, ears, taste buds, tongue, etc. र ती मुख्य गरी नाक, कान, त्यसै गरी जिब्रोमा हुने टेस्ट बड, जिब्रो लगायतका विभिन्न भागहरूमा प्रेजेन्ट रहेको पाइन्छ। Therefore the columnar epithelium is also sensory epithelium. त्यसकारणले नै कोलुमनार इपिथेलियमलाई कहिलेकाहीँ सेन्सरी इपिथेलियम पनि भन्ने गरेको पाउँदछौँ। Now here is one figure to show the columnar epithelium. तपाईहरूले अब्जर्भ गर्न सक्नुहुन्छ, सेलहरू कोलम सेपका लेयर बनाएर बसेको हुन्छ र न्युक्लियस चाहिँ मेनली लोवर रिजनतिर आएर अरेन्जमेन्ट भएको हुन्छ। Remember, the columnar epithelium which has fine hair-like outgrowth called cilia on their free surfaces is called the ciliated epithelium. अब एउटा इम्पोर्टेन्ट पोइन्ट, कोलुमनार इपिथेलियम जसमा हेयर लाइक मसिनो बाहिर ब्रान्च भएको आउटग्रोथ जसलाई सिलिया भनिन्छ, यदि त्यो प्रेजेन्ट रहेको छ भने त्यस्तो इपिथेलियमलाई चाहिँ सिलिएटेड इपिथेलियम भन्ने गरिन्छ। ग्ल्यान्डुलर इपिथेलियम, अब भने अर्को टाइप हामी डिस्कसन गर्दैछौँ, glandular epithelium. The columnar epithelium with goblet cells is called the glandular epithelium. त्यो कोलुमनार इपिथेलियम जसमा गब्लेट सेल प्रेजेन्ट रहेको हुन्छ त्यसलाई ग्ल्यान्डुलर इपिथेलियम भन्ने गरिन्छ। Often columnar and cuboidal epithelial cells become specialized for glandular cells. कहिलेकाहीँ कोलुमनार र क्युबोइडल इपिथेलियल पनि स्पेसल फङ्सनको लागि ग्ल्यान्डुलर सेल अथवा ग्ल्यान्डुलर इपिथेलियममा मोडिफाइड हुन्छ। Location, the glandular epithelium is located in various endocrine and exocrine glands. Mainly glandular epithelium विभिन्न किसिमका एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड्सहरूमा लोकेटेड रहेको हुन्छ। यसको बारेमा हामीले डिटेल यसै युनिटको 5.3 ग्ल्यान्डुलर सिस्टममा पढ्ने नै छौँ र ग्ल्यान्डुलर इपिथेलियम अन्तर्गत हामीले इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्ड्सको वरिपरि यसको लोकेसन रहन्छ भनेर बुझ्नुपर्दछ। इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्ड्स के हो, यसको डिटेल टाइपहरू हामी फर्दर पछाडि डिस्कस गर्ने नै छौँ। Function. The main function of glandular epithelium is to secrete certain substances such as enzymes, hormones, milk, mucus, sweat, wax, saliva, etc. Mainly glandular एपिथेलियमले विभिन्न किसिमका सेक्रेसनहरू सेक्रेट गर्ने काम गर्दछ र त्यो अन्तर्गत विभिन्न इन्जाइम्स, विभिन्न हर्मोन्सहरू, मिल्क, म्युकस, स्वेट पसिना, वाक्स, स्यालिभा थुक जस्ता मेटेरियल्सहरू पर्दछन्। यी सबैको सेक्रेसन गर्ने काम ग्ल्यान्डुलर इपिथेलियमले गर्दछ। Now here is one figure to show the glandular epithelium. मैले एउटा फिगर इन्क्लुड गरेको छु। यहाँ विभिन्न किसिमका टाइपहरू, ग्ल्यान्डुलर इपिथेलियम अन्तर्गतका विभिन्न टाइपहरूलाई सो गर्न खोजेको छ। डिफ्रेन्ट सिएस हामीले अब्जर्भ गर्न सक्छौँ टाइपहरूमा र यी मेनली विभिन्न ग्ल्यान्डहरूलाई रिप्रेजेन्ट गर्नको लागि, एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्डलाई रिप्रेजेन्ट गर्नको लागि राखिएका फिगरहरू हुन्। ग्ल्यान्डुलर इपिथेलियम सोध्दै गर्दा हामीलाई फिगर बनाउन सोध्दैन, तर हामीले सिम्पली कस्ता ग्ल्यान्डहरू हुन्छन् भन्ने बुझ्नको लागि ग्ल्यान्डुलर इपिथेलियमको फिगर जान्न सक्दछौँ। Now question number 3. The glandular epithelium is also called the secretory epithelium. Why? किन ग्ल्यान्डुलर इपिथेलियमलाई सेक्रेटरी इपिथेलियम पनि भनिन्छ? सेक्रेसन गर्ने भएर होला भनेर हामीले कमन आइडिया लगाउनुपर्छ। The main function of the glandular epithelium is to secrete certain substances such as enzymes, hormone, milk, mucus, sweat, wax, saliva, etc. Glandular इपिथेलियमको main काम भनेकै सेक्रेसन हो। विभिन्न किसिमका hormones, enzymes, milk, mucus, sweat, wax, saliva जस्ता मेटेरियल्सहरूको सेक्रेसन गर्दछ। That's why glandular epithelium is also called the secretory epithelium. Now muscular tissue. अब भने हामी अर्को पोइन्टमा जाँदैछौँ। हामीले इपिथेलियल टिस्युको बारेमा जनरल डिस्कसन सकायौँ। अब भने हामी मस्कुलर टिस्युको बारेमा डिस्कसन गर्दैछौँ। Muscular tissues are soft tissues. Muscular tissue नरम टिस्युहरू हुन्। They make different types of muscles in animals. र यसले एनिमलको शरीरमा विभिन्न किसिमका मसल्सहरू दिने काम गर्दछ। They are fibrous. यिनीहरू फाइब्रस हुन्छन्, फाइबर लाइक स्ट्रक्चर हुन्छ यसको। Based upon the function and location, muscular tissues vary. र फङ्सन र लोकेसनको आधारमा मस्कुलर टिस्युहरू एकअर्कामा फरक छन्। The muscular tissues provides the ability to contract the muscles. र त्यही मस्कुलर टिस्युले मसल्सहरूलाई कन्ट्र्याक्ट हुन, खुम्चिनको लागि मद्दत गर्दछ अथवा त्यो क्षमता दिन्छ। The soft, fibrous and elastic tissues are called muscular tissue. Soft, त्यसै गरी फाइबरले बनेको र तन्कने नेचरका टिस्युहरूलाई हामीले मस्कुलर टिस्युज भन्ने गर्दछौँ। There are three types of muscular tissues in mammals. म्यामल्सको केसमा तिनवटा मेजर टाइप अफ मस्कुलर टिस्युहरू रहन्छन्। They are skeletal muscle, smooth muscle and cardiac muscle. र तिनीहरू स्केलेटल मसल, स्मुथ मसल र कार्डियक मसल हुन्। Very first is skeletal muscle. हामीले थोरै यसको अर्थबाट बुझ्नतर्फ लागौँ। स्केलेसन अथवा बोनसँग रिलेटेड, बोनसँग अट्याच्ड मसललाई हामीले स्केलेटल मसल्स भन्ने गर्दछौँ। Skeletal muscles are the muscles attached to the bone. बोनसँग attached भएको मसल नै स्केलेटल मसल हो। They are made up of long fibers. र यो लामा फाइबर्सहरूबाट बनेको हुन्छ। They are involved in the functioning of different parts of the body. र यो चाहिँ हाम्रो शरीरको विभिन्न पार्टहरूको फङ्सनिङको लागि रेस्पोन्सिबल हुन्छ। They can move the body parts. यसले हाम्रो शरीरका विभिन्न भागहरूलाई मुभ गराउनलाई मद्दत गर्दछ। These are also called voluntary muscles. यसलाई भोलुन्टरी मसल्स पनि भन्ने गरिन्छ because they can be controlled according to our will. हाम्रो इच्छा अनुसार हामीले यस्ता मसल्सको मुभमेन्ट अथवा फङ्सनलाई कन्ट्रोल गर्न सक्छौँ। That's why it is called skeletal muscle and voluntary one. They have a light band and a dark band. यसमा लाइट र डार्क गरी दुईवटा ब्यान्ड हामीले अब्जर्भ गर्न सक्छौँ मसल्समा, अथवा मसल्सको अरेन्जमेन्टमा लाइट र डार्क ब्यान्ड हामीले अब्जर्भ गर्न सक्छौँ भन्नुको अर्थ they are called striated muscles. यसमा विभिन्न स्ट्राटाहरू हामीले अब्जर्भ गर्न सक्ने भएको भएर नै स्ट्रिएटेड मसल पनि भन्ने गरिन्छ। The striated voluntary muscles are called skeletal muscles. So सर्टकटमा के हो त स्केलेटल मसल भनेर सोधिहालेमा स्ट्रिएटेड र हाम्रो will अनुसार कन्ट्रोल गर्न सकिने मसल्सलाई नै स्केलेटल मसल्स भनिन्छ भनेर इक्जाममा लेख्नुपर्ने हुन्छ। Now point number B, smooth muscle. अर्को टाइप रहेको छ मस्कुलर टिस्युको smooth muscle. Smooth muscle is an involuntary muscle. Smooth muscle नरम खालको मसल हो जुन हाम्रो इच्छा अनुसार कन्ट्रोल हुँदैन। It cannot be controlled by our will. हाम्रो इच्छा अनुसार यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। It is present in the wall of the intestine and blood vessels. भित्री अर्ग्यान्सहरू अथवा इन्टरनल सर्फेसहरूमा लाइनिङ बनाउनको लागि यो प्रेजेन्ट रहेको हुन्छ, इन्टेस्टाइन त्यसै गरी ब्लड भेसल्सहरूमा। They contract and relax automatically. यिनीहरू खुम्चने र फैलने आफै गर्छन् स्वचालित रूपमा, हामीले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। They are thick in the middle and thin at the edges. यिनीहरू मेनली बिचको रिजनमा बाक्लो मोटो र छेउतिरका रिजनहरूमा पातलो हुन्छ। The nucleus is found at the center of the cell. त्यसै गरी न्युक्लियस सेलको सेन्टरमा प्रेजेन्ट रहेको हुन्छ। They do not have light band and dark band. यसमा लाइट ब्यान्ड र डार्क ब्यान्ड रहेको हुँदैन। That's why they are unstriated muscle. त्यस कारणले यिनीहरूमा स्ट्राटा हुँदैन अथवा लेयरिङ हुँदैन। The unstriated involuntary muscles are called smooth muscles. त्यसर्थमा unstriated र हाम्रो will अनुसार कन्ट्रोल गर्न नसकिने मसल्सहरूलाई नै स्मुथ मसल्स भनिन्छ। Another type of muscle or muscular tissue is cardiac muscle. अर्को टाइप रहेको छ मस्कुलर टिस्युको कार्डियक मसल। यसको पनि हामीले नामबाट अर्थ बुझ्न सक्छौँ। कार्डियक भनेको हार्टमा प्रेजेन्ट हुने अथवा हार्टमा पाइने भन्ने हो। मुटुमा पाइने मसल मांसपेशीलाई हामीले कार्डियक मसल भन्ने गर्दछौँ। Cardiac muscles are the strongest muscles. हाम्रो शरीरमा प्रेजेन्ट हुने मांसपेशी मध्ये सबैभन्दा बलियो मांसपेशी हो cardiac muscles. They are found in the heart. यो मुटुमा पाइन्छ। They help the heartbeat. यसले मुटुको चाललाई नियन्त्रणमा राख्नको लागि अथवा मुटुको चाललाई रेगुलर बनाउनलाई मद्दत गर्दछ। They are made up of fibers. यो पनि फाइबर्सद्वारा नै बनेको हुन्छ। They have a light band and a dark band. यसमा पनि लाइट ब्यान्ड र डार्क ब्यान्ड छुटिएको हुन्छ। That means it is striated muscle. So यो स्ट्रिएटेड मसल हो। The striated involuntary muscles at the heart are called cardiac muscles. मुटुमा प्रेजेन्ट हुने स्ट्रिएटेड तर हाम्रो will अनुसार कन्ट्रोल गर्न नसकिने, मसलको फङ्सन कन्ट्रोल गर्न नसकिने मसल्सलाई कार्डियक मसल्स भनिन्छ। The cardiac muscle moves automatically. यो आफै काम गर्दछ, स्वचालित ढङ्गबाट काम गर्दछ। It cannot be controlled by us. यसलाई हामीले चाहेर पनि कन्ट्रोल गर्न सक्दैनौँ। It is an involuntary muscle. त्यसर्थमा यो एउटा इन्भोलुन्टरी मसल हो। Here is the representative figure of different type of muscular tissue or muscle tissues. First figure मा skeletal muscle लाई रिप्रेजेन्ट गरिएको छ। सेकेन्ड फिगरमा स्मुथ मसल र थर्ड फिगरमा कार्डियक मसल रहेको छ। स्केलेटल मसलमा ब्यान्ड देख्न सक्छौँ हामीले, लाइट र डार्क ब्यान्ड। त्यो लाइट र डार्क ब्यान्ड हामीले कार्डियक मसलमा पनि अब्जर्भ गर्न सक्छौँ, तर स्मुथ मसलमा सबै मस्कुलर टिस्युहरूमा ब्यान्ड हामीले अब्जर्भ गर्न सक्दैनौँ, लाइट र डार्क भनेर छुट्याउन सक्दैनौँ। So these are the types of muscular tissue. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on another part of the video. If you are interested for similar educational content, don't forget to subscribe my channel Milan Aryal. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 5 Life Processes Tissue Part 4, and it is the last part of tissue. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today. Very first point for today that we are continuing the animal tissues, and first point of today is connective tissue. Connective अर्थात् जोड्नलाई युज हुने tissue. Connective tissue is a group of tissues that maintains the form of the body. एउटा पार्टलाई अर्को पार्टसँग जोडेर हाम्रो कुनै पनि बडी पार्टको फर्म मेन्टेन गर्ने काम गर्दछ। हामीलाई स्मुथली रन गर्न, त्यसै गरी ट्राभल गर्नलाई पनि यसले सजिलो बनाउँछ। हामीलाई हाम्रो बडी पोस्चर मेन्टेन गरेर बस्नलाई पनि सहज बनाउँछ। It is mostly made up of fiber र यो मेनली फाइबरद्वारा बनेको हुन्छ। It is found in between other tissues everywhere in the body र यो दुई फरक टिस्युको बीचमा प्रेजेन्ट रहेको हुनसक्छ अथवा सिमिलर टिस्युको बीचमा रहेको हुनसक्छ र हाम्रो शरीरको जुनसुकै भागमा पनि यो रहन सक्छ। It is made up of clear, colorless and viscous fluid. यो चाहिँ ट्रान्सप्यारेन्ट, त्यसै गरी कलर नभएको र भिस्कस नेचरका फ्लुइडहरूबाट बनेको हुनसक्छ। The function of connective tissue varies based upon its types. Connective tissue को टाइपको बेसिसमा यसको फङ्सन फरक फरक हुन सक्छ। It is further divided into soft connective tissue, dense connective tissue and specialized connective tissue. यसलाई फर्दर सफ्ट, डेन्स र स्पेसियलाइज्ड अर्थात् पर्टिकुलर फङ्सनको लागि डिजाइन गरी तीनवटा टाइपमा क्याटेगोराइज गरिएको छ। Okay, very first of that connective tissue is loose or soft connective tissue. नरम अथवा लुज नेचरको कनेक्टिभ टिस्यु भन्ने अर्थ हुन्छ। Loose connective tissue is present all over the body.
शरीरका जुनसुकै भागमा यो प्रेजेन्ट भएको हुन सक्छ। It supports the body and provides elasticity. यसले हाम्रो शरीरलाई सपोर्ट गर्ने र हामीलाई मुभेबल बनाउने, इलास्टिक तन्कने नेचरको बनाउनको लागि मद्दत गर्दछ। The connective tissue made up of a semi-fluid matrix that provides elasticity is loose connective tissue. त्यो कनेक्टिभ टिस्यु जुन सेमी फ्लुइड नेचरको म्याट्रिक्सबाट बनेको हुन्छ र जुन चाहिँ इलास्टिक नेचरको हुन्छ अथवा इलास्टिसिटी प्रोभाइड गर्दछ, त्यसैलाई नै हामीले लुज कनेक्टिभ टिस्यु भन्ने गर्दछौँ। They form a subcutaneous layer under the skin. यसले स्किनको तल्लो लेयरमा सबक्युटानियस लेयर बनाउनको लागि मद्दत गर्दछ। It contains a semi fluid matrix र जुनभित्र सेमी फ्लुइड म्याट्रिक्स रहेको हुन्छ। The cells and the fibers are loosely arranged. त्यसै गरी सेल र फाइबरहरू यो कनेक्टिभ टिस्युको केसमा लुजली अरेन्ज भएको हुन्छ। They act as shock absorber, insulators and store salt. यसले झड्का लाग्नबाट जोगाउने अथवा त्यसलाई एब्जर्ब गर्ने, त्यसै गरी हाम्रो बडीलाई इन्सुलेट गर्ने, हिटहरू मेन्टेन गर्नको लागि मद्दत गर्दछ। त्यसै गरी स्टोर गर्ने काम गर्दछ साल्टको। There are two types of loose connective tissue. Loose connective टिस्युलाई further दुईवटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। These are areolar tissue and adipose tissue, जसलाई एरियोलर र एडिपोज गरी दुईवटा टाइपमा क्याटेगोराइज गर्न सक्दछौँ। Okay, very first is areolar tissue. Areolar टिस्युको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। Areolar tissue is present under the skin. स्किनभन्दा तल्लो लेयरमा प्रेजेन्ट रहेको हुन्छ। It supports the organ in the abdomen. Abdominal रिजनमा present भएका अर्ग्यानहरूलाई यसले सपोर्ट गर्ने काम गर्दछ। But it does not store fats. तर यसले फ्याटलाई स्टोर भने गर्दैन। The fibrous connective tissue binds and gives shape to the organs. र त्यो फाइब्रस टिस्युले हाम्रो शरीरलाई चाहिँ बाइन्ड गर्ने, जोइन गर्ने र सेप दिने काम गर्दछ, अर्ग्यानहरूको सेप दिनको लागि मद्दत गर्दछ। The loose connective tissue that binds the skin to muscle is called areolar tissue. स्किनलाई मसलसँग जोड्ने अथवा स्किन र मसललाई फुत्कन नदिने, अट्याच रहनलाई मद्दत गराउने टिस्युलाई नै हामीले एरियोलर टिस्यु भन्ने गर्दछौँ। Another one is adipose tissue. Adipose टिस्युको simple अर्थ बुझ्नुहोला, फ्याटी टिस्यु भनेर अथवा फ्याट प्रेजेन्ट हुने, फ्याट स्टोर गर्ने भन्ने बुझ्नुपर्ने हुन्छ। Adipose tissue is present under the skin. यो पनि स्किनको तल्लो लेयरमा रहेको हुन्छ। They store fat and keep us warm. यसले फ्याटलाई स्टोर गर्छ र हामीलाई न्यानो बनाउनको लागि मद्दत गर्दछ। They absorb mechanical shock. यसले बाहिरी झड्काहरूबाट पनि हामीलाई जोगाउनको लागि मद्दत गर्दछ। The fatty loose connective tissue that absorb mechanical shock is called adipose tissue. त्यो फ्याटी टिस्यु जुन लुज नेचरको हुन्छ, लुज कनेक्टिभ टिस्युको टाइप हो, जसले मेकानिकल सकलाई एब्जर्ब गर्न मद्दत गर्दछ र फ्याटलाई स्टोर गर्दछ, त्यसलाई हामीले एडिपोज टिस्यु भन्ने गर्दछौँ। Another type is reticular connective tissue. अर्को टाइप रहेको छ reticular connective tissue. It is a fibrous connective tissue. यो चाहिँ फाइबरले बनेको कनेक्टिभ टिस्यु हो। It supports the framework of the liver, lymph nodes and spleen. यसले लिभर, लिम्फ नोड र स्प्लिनलाई एउटा सेप दिने, फ्रेमवर्क बनाउने काम गर्दछ, त्यसको लागि सपोर्ट गर्दछ। Now here is representation of areolar tissue, adipose tissue and reticular tissue. मैले एज अ फिगर रिप्रेजेन्टेसनको लागि तीनवटा फिगर इन्क्लुड गरेको छु। फर्स्ट फिगर एरियोलर टिस्युको हो, सेकेन्ड फिगर एडिपोज टिस्यु अथवा फ्याटी टिस्युको हो भने थर्ड फिगर रेटिकुलर टिस्युको हो। Another type of connective tissue is dense connective tissue. अब पनि हामी डेन्स कनेक्टिभ टिस्युको बारेमा डिस्कसन गर्दैछौँ। The connective tissue which is made up of compactly packed fibroblast cells is called dense connective tissue. एकदम टाइटली अरेन्ज्ड फिब्रोब्लास्ट सेलबाट बनेको कनेक्टिभ टिस्युलाई हामीले डेन्स कनेक्टिभ टिस्यु भन्ने गर्दछौँ। It is also a fibrous connective tissue. यो पनि फाइब्रस मेटेरियलबाटै बनेको हुन्छ, फाइब्रस कनेक्टिभ टिस्यु नै हो। Example includes tendon and ligament. र यसका दुईटा इक्जाम्पल अन्तर्गत टेन्डन र लिगामेन्ट पर्दछ। हाम्रो इक्जाममा फ्रिक्वेन्टली क्वेसन सोधिरहेको छ, त्यसकारणले यो दुईवटै पोइन्टलाई तपाईँहरूले याद गर्नुहोला। Tendon is strong and tensile connective tissue which connects skeletal muscles to the bone. Simply मसल्सलाई बोनसँग bind गर्ने कनेक्टिभ टिस्युलाई नै हामीले टेन्डन भन्ने गर्छौँ। मसल टु बोन टेन्डन, यसरी सम्झिनुहोला। Similarly ligament, ligaments are the connective tissue which attach bone to another bone. Bone to bone attach गर्ने चाहिँ लिगामेन्ट। एउटा बोनलाई अर्को बोनसँग जोड्नको लागि मद्दत गर्ने कनेक्टिभ टिस्युलाई हामीले लिगामेन्ट भन्ने गर्दछौँ।
Now specialized connective tissue. अब भने केही स्पेसल नेचरको पर्टिकुलर फङ्सनको लागि डिजाइन भएका केही कनेक्टिभ टिस्युहरूको बारेमा हामी डिस्कसन गर्दैछौँ। Specialized connective tissue has special function. Specialized connective टिस्युको particular एउटा फङ्सन हुन्छ। It may be supportive connective tissue such as cartilage and bone. यो चाहिँ सपोर्ट प्रदान गर्नको लागि बनेका कनेक्टिभ टिस्यु पनि हुनसक्छ, जस्तो कार्टिलेज र बोन जस्तो। Cartilage and bone are also called the hard connective tissue. यसलाई कहिलेकाहीँ हार्ड कनेक्टिभ टिस्यु पनि भन्ने गरिन्छ। Now cartilage, it is comparatively softer than bone. Cartilage चाहिँ बोनभन्दा कम्पेरिटिभली नरम हुन्छ। It is made up of chondrocyte cells which are enclosed in a hard rubbery matrix. यो चाहिँ कोन्ड्रोसाइट सेलबाट बनेको हुन्छ, जुन चाहिँ हार्ड रबरी म्याट्रिक्सभित्र लुकेर रहेको हुन्छ अथवा इन्क्लोज्ड रहेको हुन्छ। The cartilage is tough but flexible specialized connective tissue. Cartilage केही कडा त हुन्छ, तर यो फ्लेक्सिबल हुन्छ, हामीले मुभ गराउन सकिने अथवा यसलाई चाहिँ हाम्रो पोजिसन चेन्ज गराउन नसके तापनि दायाँ बायाँ गर्न सकिने हुनसक्छ। It is elastic, यो थोरै तन्कने नेचरको पनि हुनसक्छ। It makes the tip of the nose, नाकको टुप्पो, त्यसै गरी पिन्नी अफ एयर, हाम्रो कानको बाहिरी भाग, त्यसै गरी थ्रोट, घाँटीको रिजन यसले बनाउने काम गर्दछ। It is also found between bones of the vertebral column. यो चाहिँ भर्टिब्रल कोलमको बोनहरूको बिचमा पनि प्रेजेन्ट भएको पाइन्छ। It absorbs mechanical shock. यसले पनि मेकानिकल सकबाट हामीलाई जोगाउन मद्दत गर्दछ। Another type of specialized connective tissue is bones. अर्को टाइप रहेको छ bones. Bones are the hardest specialized connective tissue. सबैभन्दा कडा र स्पेसल फङ्सनको लागि डिजाइन भएको कनेक्टिभ टिस्यु बोन हो। Bones make the frame of our body. यसले हाम्रो शरीरलाई चाहिँ फ्रेम दिने काम गर्दछ अथवा हाम्रो सेप डिजाइन गर्ने काम गर्दछ। They protect internal organ. यसले हाम्रो शरीरका भित्री भाइटल अर्ग्यानहरू, महत्त्वपूर्ण अर्ग्यानहरूलाई प्रोटेक्ट गर्नको लागि पनि मद्दत गर्दछ। The cells of the bones are called osteocytes. बोनभित्र रहेका सेलहरू अथवा बोन बन्ने सेललाई हामीले ओस्टियोसाइट्स भन्ने गर्दछौँ। Bones make the head, arms and leg of our body. हड्डीबाट नै हाम्रो टाउको, हात, खुट्टा र अरू विभिन्न भागहरू बन्दछ। The bones contain bone marrow. बोनभित्र चाहिँ बोन म्यारो प्रेजेन्ट रहेको हुन्छ। It produces blood, जसले हाम्रो शरीरमा ब्लडको प्रोडक्सन पनि गर्दछ। Some specialized connective tissues are fluid connective tissue. कतिपय स्पेसियलाइज्ड कनेक्टिभ टिस्युहरू फ्लुइड नेचरका पनि हुन्छन्, सबै हार्ड अथवा टफ नेचरका मात्रै हुँदैनन्। These are blood and lymph. त्यो चाहिँ ब्लड र लिम्फ हो। Blood is a red viscous liquid that flows in the blood vessels. Blood भेसलमा pass हुने रेड र भिस्कस नेचरको लिक्विड ब्लड हो। It contains various blood cells and plasma. यसभित्र विभिन्न किसिमका ब्लड सेलहरू र प्लाज्माहरू रहेका हुन्छन्। The blood cells are made of RBC, WBC and platelets. र ब्लड सेल चाहिँ red blood corpuscle, white blood corpuscle र प्लेटलेट्सद्वारा बनेको हुन्छ। RBC is red because of hemoglobin. हेमोग्लोबिनको प्रेजेन्सको कारणले आरबिसी रातो रङको हुन्छ। RBC absorbs nutrients and oxygen from the intestine and lungs respectively. र रेड ब्लड कर्पस्कल अथवा रेड ब्लड सेलले हाम्रो शरीरको विभिन्न भाग जस्तो इन्टेस्टाइन र लङ्सबाट अक्सिजन एब्जर्ब गर्ने काम गर्छ, न्युट्रिएन्ट्स एब्जर्ब गर्न मद्दत गर्दछ। It is supply to the cell, र जुन चाहिँ सेलका विभिन्न भागहरूमा पुग्दछ। प्रत्येक सेलले अक्सिजन क्यारी गर्न सक्ने बनाउन ब्लड इसेन्सियल रहन्छ। WBC means white blood corpuscles or cells makes the immunity system of the body and protect us from the germs. विभिन्न माइक्रो अर्ग्यानिजम्सहरूको अट्याकबाट, ब्याक्टेरिया भाइरसहरूको अट्याकबाट हामीलाई जोगाउनको लागि डब्लुबिसीले रोल प्ले गरिरहेको हुन्छ र रोगहरूसँग फाइट गर्नको लागि पनि यसले रोल प्ले गरिरहेको हुन्छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउने डब्लुबिसीले हो। Platelets helps in clotting of blood in the wounds. घाउ चोटपटक लाग्दा ब्लड जम्न, तत्काल ब्लिडिङ रोक्नको लागि र ब्लडको ओभरफ्लो रोक्नको लागि प्लेटलेट्सले रोल प्ले गर्दछ। Plasma helps to regulate temperature, balance hormones, salt, CTC. त्यसै गरी ब्लडमा रहेको प्लाज्माले टेम्परेचर मेन्टेन गर्ने बडीको, त्यसै गरी हर्मोन्सको लेभलहरू ब्यालेन्स गर्न मद्दत गर्ने र साल्टको कन्सन्ट्रेसन ब्यालेन्स गर्नलाई रोल प्ले गर्दछ। Now another one is lymph. अब भने अर्को पोइन्ट रहेको छ lymph. Lymph contains some amount of WBC. Lymph केही मात्रामा डब्लुबिसीको प्रेजेन्स रहेको हुन्छ, व्हाइट ब्लड कर्पस्कल्सको। Lymph is a colourless fluid that contains WBC and washes tissues in our body. Lymph colourless fluid नै हो, कलरलेस लिक्विड नै हो, जसमा डब्लुबिसीको प्रेजेन्स हुन्छ र जसले हाम्रो टिस्युहरूलाई सफा गर्नलाई मद्दत गर्दछ। They are outside the blood vessels, र यो चाहिँ ब्लड भेसलभन्दा बाहिर प्रेजेन्ट हुन्छ। They help to prevent infection and transport fat. यसले रोग तथा इन्फेक्सनहरू जोगाउन, त्यसबाट हामीलाई जोगाउनको लागि मद्दत गर्दछ। त्यसै गरी ट्रान्सपोर्टेसन अफ फ्याटमा पनि रोल प्ले गर्दछ। They do not contain hemoglobin, तर लिम्फमा हेमोग्लोबिन भने हुँदैन। Another type of tissue is nervous tissue. Animal टिस्युकै discussion अन्तर्गत अर्को टाइप रहेको छ nervous tissue. A neuron is a structural and functional unit of the nervous system. कुनै पनि नर्भस सिस्टमको सबैभन्दा सानो स्ट्रक्चरल र फङ्सनल युनिटलाई हामीले न्युरोन भन्ने गर्दछौँ। They are interconnected to form the desired brain circuitry. र यो चाहिँ एकअर्कामा जोडिएर ब्रेनको लागि आवश्यक पर्ने पाथ बनाउनको लागि मद्दत गर्दछ अथवा एउटा सर्किट लाइक स्ट्रक्चर बनाउनको लागि मद्दत गर्दछ। A neuron is divided into three parts. र न्युरोनलाई हामीले मेजर तीनवटा पार्टमा डिभाइड गर्न सक्छौँ। These are the cell body, axon and dendrites. र ती तीन पार्टहरू सेल बडी, एक्जन र dendrite. Here is one representative figure of neuron. इक्जाममा हामीलाई फ्रिक्वेन्टली सोधिरहेको छ न्युरोनको वेल लेबल डायग्राम बनाउनुहोस् र विभिन्न पार्टहरूलाई लेबल गरेर सो गर्नुहोस् भन्ने। हाम्रो यो हेयर लाइक प्रोजेक्सन जुन सेल बडीबाट आएको छ त्यसलाई डेन्ड्राइट्स भनिन्छ र सेल बडी एक्सटेन्सन भएर गएको यी स्ट्रक्चरलाई एक्जन भनिन्छ भने एक्जन इन्डिङ हुने पार्टलाई एक्जन टर्मिनल्स भनिन्छ र this one is the normal structure of neuron. Now structure of neuron थोरै इलाबोरेट गरेको छु मैले र अब हामी यसको डिस्कसन गर्दैछौँ। न्युरोनको स्ट्रक्चर कस्तो हुन्छ त? Very first part of neuron is cell body or cyton or soma. Sale बडीलाई साइटोन अथवा सोमा पनि भन्ने गरिन्छ। The cell body is the active site where metabolic activities occur. विभिन्न किसिमका मेटाबोलिक एक्टिभिटिजहरू अकर हुने सबैभन्दा एक्टिभ साइटलाई हामीले सेल बडी भन्ने गर्दछौँ। The cell of a neuron contains a nucleus and cytoplasm. कुनै पनि न्युरोनमा रहेको सेल बडीमा साइटोप्लाज्म र न्युक्लियस दुईवटा मेजर कम्पोनेन्ट्स रहन्छ। Another part is axon. अर्को पार्ट रहेको छ axon. And axon is a long extension of the nerve cell. Nerve सेलको लामो एक्सटेन्सन अथवा तन्किएको फर्मलाई एक्जन भनिन्छ। It carries an electrical impulse away from the cell. यसले सेलबाट टाढातिर इलेक्ट्रिकल इम्पल्स अथवा इन्फर्मेसनलाई क्यारी गर्ने काम गर्दछ। It is covered by a sheath. यसलाई बाहिर एउटा लेयरले कभर गरेको हुन्छ, एउटा सिथले कभर गरेको हुन्छ, which is called myelin sheath, जसलाई माइलिन सिथ भनिन्छ। Axon terminals are present at the end of the axon. र एक्जनको इन्डमा एक्जन टर्मिनल प्रेजेन्ट रहेको हुन्छ। They carry the signals to the desired part of the body. र यसले के काम गर्दछ त भन्दा शरीरको कुन भागमा इन्फर्मेसन पठाउनु पर्ने हो त्यो भागमा इन्फर्मेसनलाई क्यारी गरेर जाने काम गर्दछ। Another part is dendrites. अर्को पार्ट रहेको छ dendrites. Dendrites are the branch like extension of the cell body. Sale बडीको ब्रान्च जस्तो एक्सटेन्सनलाई हामीले डेन्ड्राइट्स भन्ने गर्दछौँ। They transmit the electrical signals from other neurons towards the cell. यसले के गर्छ त अरू न्युरोनबाट सेलतिर इन्फर्मेसनलाई क्यारी गर्ने अथवा सिग्नललाई इलेक्ट्रिकल सिग्नलको फर्ममा क्यारी गर्ने काम गर्दछ। Now one question, why is a neuron called the structural and functional unit of the nervous system? किन न्युरोनलाई नर्भस सिस्टमको स्ट्रक्चरल र फङ्सनल युनिट मानिन्छ त? A neuron is called the structural and functional unit of the nervous system because billions of neurons combine to make the nervous system and every neuron is capable of processing the impulses like that of the whole brain. हामीले न्युरोनलाई स्ट्रक्चरल र फङ्सनल युनिट यो अर्थमा मान्दछौँ कि विभिन्न किसिमका न्युरोनहरू, सिमिलर न्युरोनहरूको कम्बिनेसनबाट नर्भस सिस्टम बन्दछ र प्रत्येक न्युरोनहरू जसरी ब्रेनले काम गर्दछ त्यसै गरी नर्भ इम्पल्सहरू क्यारी गर्नको लागि र त्यसलाई प्रोसेस गर्नको लागि एबल हुन्छन्। त्यसकारणले यसलाई स्ट्रक्चरल र फङ्सनल युनिट भनिएको हो। स्ट्रक्चरल यस अर्थमा भयो ब्रेन बन्न, नर्भस सिस्टम बन्नको लागि न्युरोन चाहियो र फङ्सनल यस अर्थमा भयो प्रत्येक न्युरोनले ब्रेनले गर्ने जस्तै काम गर्न सक्छ। Question number 2, why is the axon covered with myelin sheath? किन एक्जनलाई माइलिन सिथले कभर गरेको हुन्छ भन्ने प्रश्न रहेको छ र यसको एन्सर हामीले लेख्न सक्छौँ, the axon is covered with a myelin sheath because it helps to increase the speed of the transfer of impulses. कुनै पनि एक्जनलाई माइलिन सिथले कभर गर्दै गर्दा त्यसको मेन एउटा बेनिफिट रहेको छ, त्यो के हो भन्दा इम्पल्सहरू, नर्भ इम्पल्सहरू चाहिँ एकदम हाई स्पिडमा ट्रान्समिट हुन सक्छ। त्यसकारणले माइलिन सिथले एक्जनलाई कभर गरेको हुन्छ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो शरीरको कुनै भागमा सानो चोट लाग्दा हामीलाई तुरुन्तै दुखेको महसुस हुन्छ। त्यो काम एकदम within few second, within micro सेकेन्डको time इन्टरभलमा भइरहेको हुन्छ। त्यसकारणले कति छिटो इन्फर्मेसन त्यहाँबाट क्यारी गरेर ब्रेनसम्म पुगेर ब्रेनले प्रोसेस गरेर हामीले फेरि रियाक्सन पाउँछौँ त। अफकोर्स हामी आफैले बेहोरिरहेको, भोगिरहेको र जानिरहेको कुरा हुनाले तपाईँहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. Your subscription will support me to continue the similar educational content and video making and its presentation. So we'll meet on another part. This much for today. Bye bye.